हेलो नमस्कार सबैजनालाई। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ र आज हामी तपाईहरुलाई 7.4 मार्क्स लाग्छ मलाई एकपटक 7.3 मा तपाईले हेर्नुभयो भने ट्रेड युनियन र व्यवस्थापन र 7.3 मा ट्रेड युनियन र व्यवस्थापन र 7.4 मा तपाईले हेर्नुभयो भने सामुहिक साैदावाजि कलेक्टिभ बार्गेनिङ भन्ने टपिक रहेको छ। र आज हामी चाहिँ यही ट्रेड युनियन र कलेक्टिभ बार्गेनिङ भन्ने टपिकको बारेमा आज हामी छलफल गर्नेछौँ। अब आशा छ तपाईहरुले पनि एक्टिभली पार्टिसिपेट हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। अब किनभने एकहोरो बोल्नुभयो, म बोलिरहेको छु, तपाईहरुले चाहिँ त्यसको चाहिँ रिप्लाई नै दिनुभएको छैन भने चाहिँ मैले तपाईहरुले बुझ्नुभयो, पढेको कुरा बुझ्नुभयो भएन मलाई त्यो के पनि थाहा हुँदैन। सो तपाईहरु पनि एक्टिभली पार्टिसिपेट हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। र आजको क्लास हामी सुरु गर्छौँ। ट्रेड युनियन हामी नेपालीमा यसलाई के भन्छौँ त पेसागत सङ्गठन भनेर भन्ने गर्छौँ। इङ्ग्लिसमा हामी यसलाई के भन्छौँ ट्रेड युनियन भनेर भन्ने गर्छौँ है। यो तपाईहरुले यो पढ्नुभन्दा अगाडि तपाईलाई म थोरै कन्सेप्ट तपाईलाई क्लियर पारिदिन्छु। यो ट्रेड युनियन भनेको चाहिँ के हो भन्दाखेरि जुनसुकै सङ्गठनमा, चाहे तपाईँको त्यो सरकारी कार्यालय होस्, चाहे सार्वजनिक संस्थानका कार्यालयहरू होस्, चाहे कुनै उद्योग धन्दा कल कारखाना, चाहे प्राइभेट तपाईँको सेक्टरका कार्यालयहरू नै किन नहुन्, त्यो कार्यालयमा काम गर्ने कर्मचारीहरूको हक हित, तिनीहरूको सुरक्षा हैन, तिनीहरूको चाहिँ संरक्षण गर्नको लागि चाहिँ ती श्रमिकहरूबाट जन्मिएको जुन सङ्गठन छ त्यसलाई हामी के भन्ने गर्छौँ त ट्रेड युनियन भनेर भन्ने गर्छौँ। हुनेछ। पेसागत भनेको चाहिँ कुनै पनि पेसा अवलम्बन गर्ने व्यक्तिहरू, कर्मचारीहरू, श्रमिकहरूबाटै जन्मिएको सङ्गठनलाई हामी के भन्छौँ त पेसागत सङ्गठन, अर्थात् यसलाई चाहिँ ट्रेड युनियन भनेर हामीले भन्ने गर्छौँ। यो किन आउँछ त तपाईँलाई मैले पहिले पनि भनिसकेको छु। सङ्गठनमा आबद्ध रहेका कर्मचारीहरूको सामाजिक, आर्थिक, सांस्कृतिक सुरक्षा लगायतका समग्र पक्षहरूको चाहिँ विकास गर्नको लागि, समग्र पक्षको चाहिँ ग्यारेन्टी गर्नको लागि चाहिँ यसको चाहिँ उत्पत्ति भएको देखिन्छ भने सुरु सुरुमा तपाईँको विशेष गरी चाहिँ उद्योग धन्दा कल कारखानामा काम गर्ने श्रमिकहरूको आर्थिक अवस्थालाई चाहिँ सामाजिक अवस्थालाई सुधार गर्नको लागि चाहिँ स्थापना भएको ट्रेड युनियन अहिले तपाईँले हेर्नुभएको छ भने समग्र चाहिँ पेसाहरूमा यसको चाहिँ अवलम्बन गरेको हामी देख्न सक्छौँ हैन। तपाईँले बुझ्नु भएको छ नि त्यो भनेको चाहिँ। अब नर्मल्ली चाहिँ के हुन्छ भन्दा जस्तो भनौँ चाहिँ कर्मचारी, निजामती कर्मचारीहरूको छुट्टै किसिमको ट्रेड युनियन हुन्छ, शिक्षकहरूको चाहिँ छुट्टै किसिमको ट्रेड युनियन हुन्छ, विद्यार्थीहरूको छुट्टै किसिमको ट्रेड युनियन हुन्छ हैन, संस्थानमा काम गर्ने कर्मचारीहरूको छुट्टै किसिमको ट्रेड युनियन हुन्छ। यिनीहरूले के गर्छ त भन्दाखेरि चाहिँ आफ्नो सङ्गठनमा आफ्नो पेसामा रहेका कर्मचारीहरूको हक हित सुरक्षा गर्नको लागि चाहिँ स्थापना भएको हुन्छ भनेर हामीले चाहिँ यसलाई चाहिँ सिम्पली चाहिँ हामी यसरी चाहिँ यसलाई बुझ्न सक्छौँ। सिम्पली तपाईँले के बुझ्नु होला, कुनै पनि चाहिँ पेसा व्यवसाय अवलम्बन गरेका कर्मचारीहरूको हक हित सुरक्षा गर्नको लागि चाहिँ तिनीहरूको सामाजिक आर्थिक स्थायित्व कायम गर्नको लागि चाहिँ ती कर्मचारीहरू बीचबाटै जन्मिएको सङ्गठनलाई हामीले के भन्छौँ त ट्रेड युनियन भनेर हामीले भन्ने गर्छौँ। एकदमै सिम्पल छ है। अब हेर्नुहोस् त्यसले के भन्छ त कुनै पनि पेसा वा व्यवसायमा आबद्ध, चाहे त्यो कुनै चाहिँ उद्योगमा काम गर्ने कर्मचारी नै किन नहोस्, चाहे तपाईँको त्यो चाहिँ के अरे निजामती कर्मचारी होस्, चाहे शिक्षक सेवामा काम गर्ने शिक्षक कर्मचारी हुन्, चाहे सार्वजनिक संस्थानमा काम गर्ने कर्मचारी जोसुकै भए पनि हुन्छ भन्न खोजेको, कुनै पनि पेसा वा व्यवसायमा आबद्ध भएका श्रमिक अथवा कर्मचारीहरूको चाहिँ हक हितको सुरक्षा संरक्षण गर्नको लागि व्यवस्थापकसँग साैदावाजि गर्नको लागि एउटा कुरा के हो त भन्दाखेरि चाहिँ त्यहाँ काम गर्ने कर्मचारीको श्रमिकको हक हितको सुरक्षा गर्ने भयो। दोस्रो चाहिँ के हो त व्यवस्थापक भनेको चाहिँ के हो त रोजगारदाता भनेको चाहिँ त्यो रोजगारदाता जसले रोजगारी तपाईँलाई दिएको छ नि त्यो रोजगारदातासँग चाहिँ साैदावाजि भने चाहिँ के हो त बार्गेनिङ गर्ने, हाम्रो तलब बढाइदे, हाम्रो सेवा सुविधा बढाइदेऊ हैन, हाम्रो तपाईँको चाहिँ विभिन्न किसिमका तपाईँको चाहिँ भत्ताहरू बढाइदेऊ भन्नको लागि चाहिँ जुन बार्गेनिङ गरिन्छ त्यसलाई हामी के भन्छौँ साैदावाजि भनेर भन्ने गर्छौँ हैन। त्यो गर्नको लागि श्रमिक तथा कर्मचारीहरूद्वारा खडा गरिएको सङ्गठन नै फेरि के हो त ट्रेड युनियन हो। हामीले के बुझ्ने भयौँ त कुनै पनि पेसा वा व्यवसायमा आबद्ध श्रमिक तथा कर्मचारीहरूको हक हितको संरक्षण गर्नका लागि व्यवस्थापकसँग साैदावाजि गर्न श्रमिक तथा कर्मचारीहरूद्वारा खडा गरिएको जुन एउटा सङ्गठन छ भने त्यसलाई हामी के भन्ने गर्छौँ त ट्रेड युनियन भनेर भन्ने गर्छौँ। बुझ्नु भएको छ नि? ल अब दोस्रो वाक्यमा यसको हेर्नुहोस् त के भन्छ, यसले सङ्गठनमा आबद्ध कर्मचारीहरूको सामाजिक तथा आर्थिक सुरक्षाको व्यवस्था गर्न, कार्यस्थलमा श्रममैत्री वातावरण चाहिँ निर्माण गर्न, श्रमिक र रोजगारदाता बीचको सम्बन्ध सुधार गर्नको लागि यसको महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ।
जस्तै यसका भूमिका भन्नुहोस्, उद्देश्य भन्नुहोस्, कार्य भन्नुहोस्, आवश्यकता भन्नुहोस्, औचित्य भन्नुहोस्, यही कुरा त हो नि यसको चाहिँ। हेर्नुहोस् त के भन्छ त यसले चाहिँ, सङ्गठनमा आबद्ध रहेका कर्मचारी होस् या अथवा श्रमिकहरू होस्, उद्योग धन्दा कल कारखानामा हो भने त्यहाँ चाहिँ श्रमिकहरू हुन्छन् होइन। हुन त अब यतापट्टि कर्मचारी पनि श्रमिक नै हुन्, तर पनि विशेष गरी चाहिँ त्यस्तो जुन अलिकति हार्ड लेभलको काम गर्ने, फिजिकल लेभलको चाहिँ काम गर्ने कर्मचारीलाई चाहिँ हामी चाहिँ श्रमिक भनेर भन्ने गर्छौँ भने चाहिँ जो मेन्टल्ली चाहिँ तपाईँको दिमाग लगाएर चाहिँ कामहरू गर्ने गर्छन् त्यो के हो, त्यो उनीहरू चाहिँ कर्मचारी हुन् तिनीहरू भनेपछि। अब चाहे त्यो श्रमिक होस् चाहे त्यो कर्मचारी होस्, ती कर्मचारीको ती श्रमिकहरूको सामाजिक तथा आर्थिक सुरक्षा, पैसाको पनि त व्यवस्था हुनु पर्यो, तलब भत्ता पनि त पाउनु पर्यो नि त होइन। खालि काम मात्रै गरेर त हुन्छ त हुँदैन नि। हो तलब भत्ताहरूको उनीहरूको तपाईँको सामाजिक रूपमा चाहिँ समायोजनको कुराहरू लेखेर समाजमा उनीहरूको मान प्रतिष्ठा इज्जतहरूको चाहिँ तपाईँको व्यवस्थापन गर्नको लागि कार्यस्थलमा भनेको चाहिँ त्यो सङ्गठनमा, त्यो चाहिँ कार्यालयमा, त्यो उद्योग धन्दामा, त्यो कल कारखानामा चाहिँ श्रममैत्री कार्य वातावरण भनेको चाहिँ के हो त, श्रमिकलाई नै बढी ग्राह्यता दिएको, श्रमिकलाई प्रोटेक्ट गरेको, बुझ्नुभएको छ नि, श्रमिकलाई चाहिँ बढी महत्त्व दिएको, श्रमिकका इच्छा आवश्यकताहरूको सम्बोधन गरिदिएको, श्रमिकलाई चाहिँ त्यो सङ्गठनमा काम गरौँ गरौँ भन्ने वातावरणको चाहिँ निर्माण गर्नको लागि र श्रमिक र त्यो रोजगारदाता चाहिँ व्यवस्थापक बिचको सम्बन्धलाई चाहिँ सुमधुर गराउनको लागि पनि चाहिँ यो ट्रेड युनियनको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको हुन्छ भनेर हामीले बुझ्नु। दोस्रो वाक्यमा तपाईँले बुझ्न सक्नुहुन्छ। तेस्रो वाक्यमा के भन्छ यसले चाहिँ, यो शारीरिक तथा मानसिक श्रम गर्ने भन्छ। तपाईँले मैले माथि पनि भनिसकेको छु, शारीरिक श्रम गर्ने भनेको हातले तपाईँको चाहिँ खुट्टाहरूले चाहिँ एकदमै तपाईँको चाहिँ बढी गरौँभन्दा गरौँ सामानहरू चाहिँ उचाल्ने, त्यो बनाउने अनि ओसार पसार गर्ने, यो चाहिँ के हो त शारीरिक श्रम हो भने अरू चाहिँ के हो त मानसिक श्रम हो। तपाईँको चाहिँ कुर्सीमै बसेर भए तापनि चाहिँ होइन राज्यको नीति निर्माणहरू चाहिँ बनाउने, जनतालाई चाहिँ सेवा प्रवाहको लागि चाहिँ आवश्यक प्रकारको चाहिँ प्रबन्धहरू चाहिँ गर्ने, यो चाहिँ के हो त मानसिक श्रम हो नि त्यो भनेको चाहिँ है। हो यसले के भन्छ त, ट्रेड युनियन भनेको चाहिँ शारीरिक श्रम गर्ने चाहिँ चाहे श्रमिक होस् चाहे मानसिक श्रम गर्ने चाहिँ श्रमिक नै किन नहोस्, दुवै प्रकारको सङ्गठनको चाहिँ के हो त यो साझा रूप हो भनेको चाहिँ है, यो भनेको छ। अनि यसलाई व्यवस्थापकको विरोधी नभई सहयोगको रूपमा लिन सकिन्छ। अब हेर्दाखेरि झट्ट के देखिन्छ त विरोधी देखिन्छ, किनभने यसले हरेक प्रकारले चाहिँ व्यवस्थापकको विरोध गर्ने गर्छ, सेवा सुविधा भएन भन्छ, काम गर्ने इन्भाइरोमेन्ट चाहिँ भएन भन्छ, हामीलाई समय समय तलबमा बढाइदियो भन्छ होइन, हामीलाई बढीभन्दा बढी काममा चाहिँ नलगाऊ भन्छ। हेर्नुहोस् त, त्यो हेर्दाखेरि के भयो त, यति हामीलाई बिदा चाहिन्छ, यति भत्ता चाहिन्छ भन्छ। त्यो हेर्दाखेरि चाहिँ यो कर्मचारीको विरोधी जस्तो देखिए तापनि यो सरी हेर्दाखेरि चाहिँ सङ्गठनको विरोधी जस्तो देखिए तापनि यो के हो त सङ्गठनको विरोधीको रूपमा नभएर सहयोगीको रूपमा रहेको हुन्छ भनेर हामीले यसलाई चाहिँ बुझ्न सक्छौँ। बुझ्नु भएको छ? ल अर्कोमा हेर्नुहोस् त, ट्रेड युनियनले रोजगारदाताको दायित्व सिर्जना गर्ने र श्रमिकको अधिकार स्थापना गर्ने काम गर्छ। अब जसले रोजगार दिन्छ त्यसको त दायित्व त हुन्छ। दायित्व के होला? श्रमिकलाई तलब दिने दायित्व होला, भत्ता दिने दायित्व होला, बिदाको सुविधा दिने दायित्व होला होइन, उसको तपाईँको चाहिँ पेसाको सुरक्षा गर्ने दायित्व होला। यो चाहिँ के हुन्छ त, ट्रेड युनियनले रोजगारदातालाई व्यवस्थापकलाई चाहिँ दायित्व सिर्जना गराउने काम गर्छ भने श्रमिकका अधिकारहरूको स्थापना गर्ने काम गर्छ र सङ्गठनको लक्ष्य तथा उद्देश्य प्राप्त गर्नको लागि सहज वातावरण निर्माण गर्ने काम पनि चाहिँ ट्रेड युनियनले गर्ने गर्छ। यो पनि तपाईँको भोलि तपाईँले उद्देश्यमा महत्त्वमा आयो लेख्ने, के लेख्ने त, रोजगारदाताको चाहिँ दायित्व सिर्जना गर्ने, श्रमिकको चाहिँ अधिकारको व्यवस्थापन गर्ने अथवा व्यवस्था गर्ने, अर्थात् र सङ्गठनको लक्ष्य तथा उद्देश्य प्राप्त गर्नको लागि चाहिँ फेभरेबल इन्भाइरोमेन्ट चाहिँ निर्माण गर्नको लागि पनि यसको महत्त्व रहेको देखिन्छ। तपाईँले लेख्न सक्नुहुन्छ। यसले श्रमिक र रोजगारदाता बीचमा समन्वय गर्ने, सहकार्य गर्ने, सहजीकरण गर्ने तथा मजदुरहरूको अवस्थामा सुधार गर्नका लागि आवश्यक मात्रामा चाहिँ जोड दिने कामहरू पनि यसले गर्ने गर्छ भने औद्योगिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको हक हितका लागि सुरुवात भएको ट्रेड युनियन हाल आएर अन्य सबै प्रकारका पेसाहरूमा यसको चाहिँ व्यवस्था गरिएको देख्न सकिन्छ भने नेपालको वर्तमान संविधानको धारा 34 मा मौलिक हक अन्तर्गत श्रमिकको हकको व्यवस्था गरेको छ भने सो हक अन्तर्गत प्रत्येक व्यक्तिलाई कानुन बमोजिम ट्रेड युनियन खोल्न पाउने, सामुहिक साैदावाजि चाहिँ गर्न पाउने अधिकारको चाहिँ व्यवस्था पनि गरेको देख्न सकिन्छ। यो तपाईँले परिचयमा यी कुराहरू लेख्नुभयो भने त भइहाल्यो नि, होइन? परिचयमा हामीले यी कुरा लेख्ने, के लेख्ने त एकपल्ट तपाईँले संसद एकपल्ट फेरि हेर्नुहोस्। यसले के भन्छ त भन्दाखेरि चाहिँ कुनै पनि चाहिँ पेसा अथवा व्यवसायमा आबद्ध भएका श्रमिक तथा कर्मचारीहरूको हक हितको संरक्षण गर्नका लागि उक्त सङ्गठनमा रहेको व्यवस्थापकसँग साैदावाजि गर्न श्रमिक तथा कर्मचारीद्वारा नै खडा गरिएको सङ्गठन नै के हो त भन्दाखेरि चाहिँ ट्रेड युनियन हो भनेर हामीले भन्न सक्छौँ है। यसले सङ्गठनमा आबद्ध रहेका कर्मचारीहरूको सामाजिक तथा आर्थिक सुरक्षाको चाहिँ व्यवस्था गर्ने काम गर्छ। कार्यस्थलमा चाहिँ कार्यमैत्री वातावरणको चाहिँ निर्माण गर्ने काम गर्नुका साथसाथै श्रमिक र रोजगारदाता बीचको सम्बन्धलाई सुमधुर बनाउने कामहरू पनि गर्ने गर्छ। यो विशेष गरी चाहिँ शारीरिक तथा मानसिक श्रम गर्ने दुवै प्रकारका श्रमिकहरूको चाहिँ साझा सङ्गठन हो। झट्ट हेर्दा यो व्यवस्थापकको चाहिँ विरोधी देखिए तापनि चाहिँ यो व्यवस्थापकको विरोधी नभई सहयोगको रूपमा रहेको देख्न सकिन्छ भनेर हामीले हेर्न सक्छौँ। र यो विशेष गरी तपाईँको विशेष गरी यो चाहिँ उद्योग धन्दामा काम गर्ने कर्मचारीहरूको दयनीय अवस्थालाई सुधार गर्नको लागि, त्यस्ता श्रमिकहरूको हक हितको सुरक्षा गर्नको लागि सुरुवात गरेको देखिए तापनि चाहिँ अहिले धेरै विभिन्न देशहरूमा चाहिँ विभिन्न पेसा चाहिँ अवलम्बन गर्ने अँगाल्ने तपाईँको चाहिँ कर्मचारीहरूले पनि यो ट्रेड युनियनको व्यवस्थाहरू गरेको देख्न सकिन्छ। नेपालको वर्तमान संविधानको धारा 34 को मौलिक हक अन्तर्गत तपाईँले हेर्नुभयो भने श्रमिकको हकको व्यवस्थाहरू गरेको छ, जस अन्तर्गत प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन चाहिँ खोल्ने तथा सामुहिक साैदावाजि गर्न पाउने अधिकारको व्यवस्थाहरू गरेको छ भनेर तपाईँले यसरी चाहिँ यो ट्रेड युनियनको परिचयमा तपाईँले यी कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ है। ल, अब हामी अगाडि बढ्छौँ। पेसागत सङ्गठनको विकासक्रम चाहिँ कसरी भएको छ त? ट्रेड युनियन त्यो भनेको है, trade union, trade development of trade union भन्न खोजेको पेसागत सङ्गठनको चाहिँ विकासक्रम चाहिँ कसरी अगाडि बढेको छ त हामी त्यो हेर्छौँ है। यसले पहिला के भन्छ त भन्दाखेरि विश्वमा ट्रेड युनियनको अवधारणा सर्वप्रथम औद्योगिक क्षेत्रमा कार्यरत श्रमिक, जसलाई हामी के भन्छौँ त ब्लू कलर जब भनेर भन्ने गर्छौँ, त्यस्ता श्रमिकहरूको अधिकारको संरक्षण गर्नको लागि सुरुवात भएको देखिन्छ। तपाईँले ठुल्ठुलो कम्पनीहरूमा, विदेशी कम्पनीहरूमा तपाईँले गएर हेर्नुभयो भने त्यहाँ के लेखेको हुन्छ त भन्दाखेरि त्यहाँ के देखाउँछ त, त्यहाँ काम गर्ने कर्मचारीहरूले चाहिँ तपाईँको चाहिँ टाउकोमा चाहिँ हेलमेट लगाएको हुन्छ र उनीहरूको कपडा के हुन्छ त ब्लू कलरको हुन्छ नि त हो। त्यही भएर हामी के भन्छ ब्लू कलर जब भनेको नै के हो त, श्रमिकहरूले गर्ने काम नै के हो, ब्लू कलर जब हो त्यो भनेको चाहिँ। व्हाइट कलर जब भने चाहिँ के हो त भन्दा चाहिँ सरकारी कार्यालयमा काम गर्ने कर्मचारीहरूको जब हो नि त्यो भनेको चाहिँ हो। त्यही भएर के भन्छ त भन्दा चाहिँ सर्वप्रथम चाहिँ विश्वमा औद्योगिक क्षेत्रमा काम गर्ने चाहिँ जुन श्रमिकहरू हुन्छन् उसको अवस्था, उनीहरूको अवस्था एकदमै चाहिँ दयनीय अवस्था थियो। उनीहरूको चाहिँ आर्थिक तथा सामाजिक हितको बारेमा चाहिँ त्यो व्यवस्थापकले चाहिँ ख्याल गरेको थिएन हैन। हो, त्यस्तो अवस्थाबाट चाहिँ ती कर्मचारीहरूलाई चाहिँ माथि उकास्नको लागि चाहिँ के गरियो त भन्दा चाहिँ ट्रेड युनियनको सुरुवात गरेको देखिन्छ, अवधारणाको चाहिँ विकास गरेको देखिन्छ। यो चाहिँ के हो त यसको पहिलो वाक्यमा तपाईँले लेख्नुहुन्छ। के लेख्न त भन्दा चाहिँ विश्वमा ट्रेड युनियनको अवधारणा सर्वप्रथम औद्योगिक क्षेत्रमा काम गर्ने चाहिँ श्रमिकहरूको अधिकारको संरक्षण गर्नको लागि चाहिँ यस्तो अभियानको सुरुवात गरेको देखिन्छ। यो पहिलो तपाईँले लेख्नु होला है। दोस्रो तपाईँले हेर्नु भने सन् अमेरिकामा सन् 1866मा नेसनल लेबर युनियन र बेलायतमा चाहिँ सन् 1869मा श्रमिक सङ्गठन जस्ता पेसा सङ्गठनको विकास गरेको देखिन्छ। बेलायतमा चाहिँ 1869मा र चाहिँ अमेरिकामा चाहिँ 1866मा चाहिँ के गरियो त विभिन्न प्रकारका चाहिँ श्रमिक सङ्गठनहरूको चाहिँ स्थापना गरेको देख्न सकिन्छ। यो के हो त विकासक्रमको एउटा अर्को एउटा पक्षको रूपमा रहेको देख्न सकिन्छ। 1919मा अन्तर्राष्ट्रिय श्रम सङ्गठनको स्थापना भए पश्चात ट्रेड युनियनको अधिकारको प्रयोग विश्वव्यापी भएको देखिन्छ। जब चाहिँ 1919मा ILO हैन, इन्टरनेसनल लेबर अर्गनाइजेसन चाहिँ को स्थापना भयो र त्यो स्थापना भएपछि के भयो त ट्रेड युनियनको जुन अधिकारको बारेमा चाहिँ आवाज चाहिँ विश्वव्यापी रूपमा उठ्न थाल्यो र चाहिँ विश्वव्यापी रूपमा चाहिँ यो ट्रेड युनियनहरूको चाहिँ गठन हुन थालेको हामी चाहिँ देख्न सक्छौँ। तपाईँले बुझ्नु भएको छ नि, 1919मा जब के भयो त जब चाहिँ विश्वमा चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को चाहिँ स्थापना भयो, त्यसपछि ट्रेड युनियन सम्बन्धी अधिकारहरूको बारेमा चाहिँ आवाज उठ्न थालेर विश्वका धेरै देशहरूमा ट्रेड युनियनहरू चाहिँ गठन भएको हामी देख्न सक्छौँ। यो यसको अर्को एउटा विकासक्रम हो। नेपालमा पहिलो पटक सन् 1913मा कम्पनी कानुन जारी भएपछि विभिन्न संस्थानको स्थापना भएको देखिन्छ। तपाईँले 1993मा चाहिँ जुद्ध शमशेरको पालामा जब कम्पनी ऐन आयो, त्यो कम्पनी ऐन आएपछि के भयो त नेपालमा चाहिँ विभिन्न प्रकारका चाहिँ सार्वजनिक संस्थानहरूको चाहिँ स्थापना भएको देख्न सकिन्छ। 2004मा चाहिँ विराटनगर जुट मिलमा चाहिँ हडताल भएको थियो र नेपालको इतिहासमा पहिलो पटक यो चाहिँ के हो त श्रमिकको हडताल भएको थियो। किनभने त्योभन्दा अगाडि चाहिँ कुनै पनि व्यक्तिले चाहिँ सङ्गठनमा काम गर्ने, संस्थामा काम गर्ने होइन, कुनै चाहिँ तपाईँ कम्पनीमा उद्योगहरूमा काम गर्ने जुन कामदारहरूले चाहिँ आवाज उठाएको थिएन। र यो चाहिँ के हो त भन्दा चाहिँ यो श्रमिक हडताल हो, जुन चाहिँ नेपालको इतिहासमै भएको पहिलो चाहिँ हडताल, जहाँ चाहिँ यो जसको नेतृत्व चाहिँ पूर्व प्रधानमन्त्री चाहिँ होइन अब अहिले स्वर्गीय भइसक्नु भएको छ, गिरिजाप्रसाद कोइरालाको चाहिँ नेतृत्वमा चाहिँ यो हडताल चाहिँ सुरु भएको थियो है। यो चाहिँ यो नेपालको इतिहासमा पहिलोपटक पहिलो हडताल हो यो। निजामती सेवा ऐनमा ट्रेड युनियनको गठन 2007 सालमा चाहिँ गरिएको थियो। त्यो समयमा के गरियो त भन्दा चाहिँ कम तलब, न्यून भनेको चाहिँ के हो त, कम वैतनिक भनेको के हो त, न्यून तलब भएका कर्मचारीहरूको चाहिँ हैन तिनीहरूको चाहिँ हितको लागि चाहिँ यसको यो ट्रेड युनियन गठन गरेको देखिन्थ्यो भने चाहिँ कल कारखाना र कारखानामा काम गर्ने मजदुर सम्बन्धी ऐन 2016 जारी भएको देखिन्छ। त्यो 36 सालमा चाहिँ शिक्षक युनियन, मजदुर युनियनको चाहिँ तपाईँको चाहिँ स्थापना भएको देखिन्छ भने श्रम ऐन 2048 र ट्रेड युनियन 2049 जारी भएको छ। निजामती सेवा ऐन 2049मा ट्रेड युनियनको चाहिँ व्यवस्थाहरू गरेको छ भने नेपालको वर्तमान संविधानको धारा 34मा मौलिक हक अन्तर्गत चाहिँ ट्रेड युनियनको चाहिँ भनेको चाहिँ तपाईँको चाहिँ मौलिक श्रम सम्बन्धी चाहिँ हकको व्यवस्था गरेको छ र सोभित्र चाहिँ ट्रेड युनियनको चाहिँ अधिकार र सामुहिक सौदाबाजीको चाहिँ अधिकारको चाहिँ व्यवस्था गरेको छ। यिनीहरू चाहिँ के भयो त विकास क्रमको बारेमा भयो है। विकास क्रम तपाईँले सरस्वती एकपल्ट हेर्नुभयो भने चाहिँ सबैभन्दा पहिला के भयो त भने विश्वमा ट्रेड युनियनको चाहिँ अवधारणा औद्योगिक क्षेत्रमा चाहिँ काम गर्ने चाहिँ कर्मचारीहरू जुन श्रमिक हुन्छन् त्यो श्रमिकहरूको चाहिँ हक हितको संरक्षणको लागि चाहिँ ट्रेड युनियनको चाहिँ अवधारणा सुरु भएको देखिन्छ, पहिलो पटक भयो। त्यसपछि के भयो त बेलायतमा चाहिँ 1869मा चाहिँ अमेरिकामा चाहिँ 1866मा के भयो त भन्दा चाहिँ ट्रेड युनियनहरूको चाहिँ गठन भएको देखिन्छ हैन। अमेरिकामा चाहिँ नेसनल लेबर चाहिँ युनियन भनेर गठन गरियो भने बेलायतमा पनि समथिङ त्यस्तै पेसागत सङ्गठनको चाहिँ एउटा चाहिँ नाम दिएको छ, त्यसको व्यवस्थाहरू गरेको हामी चाहिँ हेर्न सक्छौँ। यो के भयो त दोस्रो कुराहरू भयो। जब 1919मा चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसनको स्थापना भयो त्यसपछि के भयो त ट्रेड युनियनको चाहिँ स्थापना गर्नुपर्छ र कर्मचारीहरूका चाहिँ हक हितको लागि चाहिँ आवाज उठाउनुपर्छ भन्ने विश्वव्यापी रूपमा यसको चाहिँ प्रयोग भएको हामी देख्न सक्छौँ। नेपालको इतिहासमा तपाईँले कुराकानी गर्नुहुन्छ भने 1993मा चाहिँ कम्पनी ऐन जारी भएपछि विभिन्न सार्वजनिक संस्थानहरूको चाहिँ स्थापना भएको देखिन्छ भने चाहिँ ती सार्वजनिक संस्थानहरूमा काम गर्ने कर्मचारीहरूमध्ये चाहिँ विराटनगर जुट मिलमा काम गर्ने कर्मचारीहरूले विक्रमसम्म 2004 सालमा नेपालको इतिहासमै पहिलो पटक चाहिँ आम हडतालको चाहिँ व्यवस्थाहरू गरेको देखिन्छ। त्यो किन गरे त भन्दाखेरि कर्मचारीहरूको चाहिँ हक हितको चाहिँ सुरक्षा भएन हैन, श्रमिकको तलब चाहिँ उचित किसिमको चाहिँ भएन, ज्याला उचित किसिमको चाहिँ भएन हैन, उनीहरूको चाहिँ त्यो सङ्गठनको कार्यस्थलमा चाहिँ काम गर्ने चाहिँ वातावरणको चाहिँ निर्माण चाहिँ भएन। यी यावत विषयवस्तुहरूको मागहरूसहित सम्बोधन गर्नको लागि चाहिँ अर्थात् मागहरू चाहिँ उठाउनको लागि चाहिँ उनीहरूले आम हडताल चाहिँ गरेको छ हामी देख्न सक्छौँ। यो नेपालको इतिहासमै भएको पहिलो चाहिँ के हो त आम हडताल हो यो भनेको चाहिँ है। अनि त्यसपछि के भयो त भन्दाखेरि तपाईँको चाहिँ अब 2007 सालमा चाहिँ न्यून वैतनिक रूपमा काम गर्ने चाहिँ कर्मचारीहरू निजामती सेवामा पनि एकदमै कम तलब भत्ता लिएर चाहिँ काम गर्ने कर्मचारीहरूको सेवा शर्तको लागि चाहिँ हैन उनीहरूको चाहिँ आवाजहरूको चाहिँ सम्बोधन गर्नको लागि ट्रेड युनियन उठाउनको लागि ट्रेड युनियनको चाहिँ गठन भएको देखिन्छ भने चाहिँ 16 सालमा चाहिँ कारखाना तथा कारखानामा काम गर्ने मजदुर सम्बन्धी ऐन 2016 जारी भएको देखिन्छ। जब 36 साल भयो हैन त्यो समयमा जब जनमत सङ्ग्रहको चाहिँ सेरोफेरोमा चाहिँ विभिन्न प्रकारका शिक्षक युनियनहरू चाहिँ मजदुर युनियनहरूको चाहिँ स्थापना भएर चाहिँ उनीहरूले चाहिँ श्रमिकका विभिन्न प्रकारका आवाजहरूको चाहिँ उनीहरूले उठान गरेको चाहिँ उनीहरूका आफ्ना अधिकारहरूको आफ्ना तपाईँको चाहिँ आवश्यकताहरूको चाहिँ उठान गरेको देख्न सकिन्छ भने श्रम ऐन 2048 आयो, ट्रेड युनियन ऐन 2049 जारी भयो, निजामती सेवा ऐन 2049मा ट्रेड युनियनको चाहिँ व्यवस्थाहरू गरेको छ भने नेपालको वर्तमान संविधानको चाहिँ हैन धारा 34मा मौलिक हक अन्तर्गत श्रमिक श्रम सम्बन्धी हकको चाहिँ व्यवस्था गरेको छ, जसमा चाहिँ ट्रेड युनियनको अधिकार र सामुहिक सौदाबाजीको अधिकारको पनि व्यवस्थाहरू गरेको छ भनेर यसरी हामीले चाहिँ भन्न सक्छौँ। अब तपाईँहरूलाई पनि केही कुरामा कन्फ्युज हुनुहुन्छ भने सोध्न सक्नुहुन्छ है। यसको विकासक्रम र यसको परिचयमा तपाईँहरूलाई केही कन्फ्युज छ भने क्वेसन सोध्न सक्नुहुन्छ। ल अब हामी जान्छौँ ट्रेड युनियनको उद्देश्य। ट्रेड युनियनको चाहिँ उद्देश्य चाहिँ के हो त हैन, कुन कुन कार्यको लागि चाहिँ ट्रेड युनियन स्थापना भएको छ, अर्थात् ट्रेड युनियन स्थापना गर्नुको प्रमुख उद्देश्य, आवश्यकता, महत्त्व, औचित्य भन्यो भने हामीले यी कुराहरू लेख्ने हो। बुझ्नु भएको छ? ट्रेड युनियनको स्थापना चाहिँ किन गरिन्छ, किन गरिएको छ त भन्न खोजेको यसले चाहिँ। ल अब किन गरेको छ त एकपल्ट हामी हेरौँ है। पहिलो चाहिँ ट्रेड युनियनको स्थापना गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ के हो त कर्मचारीहरूको चाहिँ हक हितको संरक्षण सम्बोधन गर्नु। यो त सिम्पल कुरा छ, हामी सबैले बुझेकै छौँ।
हैन, कुनै पनि सङ्गठनमा काम गर्ने चाहिँ चाहे श्रमिक होस् चाहे त्यहाँ काम गर्ने चाहिँ कर्मचारीहरू किन नहोस्, ती कर्मचारीहरूको सामाजिक तथा आर्थिक हैन हितको चाहिँ संरक्षण गर्न, सम्वर्धन गर्न, त्यसलाई प्रमोट गर्नको लागि चाहिँ यस्ता ट्रेड युनियनको चाहिँ गठन हुने गर्छ। यसको के हो त पहिलो उद्देश्यको रूपमा रहेको देख्न सकिन्छ। दोस्रोमा तपाईँले हेर्नुभयो भने सङ्गठनमा आबद्ध कर्मचारीहरू र रोजगारदाता बीच सम्बन्ध सुदृढ गर्न। यसले के भन्छ त, सङ्गठनमा काम गर्ने चाहिँ चाहे त्यो कर्मचारी होस् चाहे त्यो श्रमिक होस्, र ती कर्मचारीहरू श्रमिकहरू र रोजगारदाताहरू बीच, व्यवस्थापकहरू बीचको जुन सम्बन्ध हुन्छ त्यो सम्बन्धलाई चाहिँ सुमधुर गर्नको लागि पनि चाहिँ यसको उद्देश्य, यसको महत्त्व, यसको चाहिँ आवश्यकता रहेको हामी चाहिँ देख्न सक्छौँ है। अनि तेस्रोमा तपाईँले हेर्नुभयो भने रोजगारदाताबाट श्रमिकमाथि चाहिँ शोषण र विभेद हुन नदिनको लागि नर्मल्ली के हुन्छ त, ट्रेड युनियनको जन्म नै किन भएको त भन्दाखेरि चाहिँ रोजगारदाताहरूले चाहिँ श्रमिकलाई एकदमै चाहिँ गरौँभन्दा गरौँ काम गर्न लगाउने भयो उनीहरूले चाहिँ हैन, उनीहरूको जिउ ज्यान स्वास्थ्यलाई जोखिम पर्ने किसिमको चाहिँ काम गर्न लगाउने भए। यदि उनीहरू बिरामी भयो भने पनि उपचारको व्यवस्थाहरू गरेन, त्यति काम गर्दा पनि तलब भत्ता यिनीहरूको एकदमै चाहिँ के भयो त कम भयो, जसले गर्दा श्रमिकमाथि के भयो त अत्यन्त शोषण भयो, अत्यन्त विभेद भयो। र यो विभेदलाई चिर्नको लागि, यो विभेदलाई चाहिँ अन्त्य गर्नको लागि, यो शोषणलाई चाहिँ अन्त्य गर्नको लागि पनि ट्रेड युनियनको चाहिँ स्थापना भएको, यसको चाहिँ आवश्यकता रहेको हामी चाहिँ देख्न सक्छौँ। अर्को तपाईँले हेर्नुभयो भने कर्मचारीहरूको सेवा सुविधाको प्रवर्धन गर्न। अब तपाईँलाई थाहा पाउनु भएको छ अहिले अब जेठ 15 गते आउँदैछ, त्यो जेठ 15 भने चाहिँ के हो त बजेट भाषण गर्ने दिन हो। त्यो बजेट भाषणमा चाहिँ कर्मचारीहरूलाई पनि तलब वृद्धि गर्नु पर्यो, उनीहरूका सेवा सुविधाहरू पनि चाहिँ वृद्धि गर्नु पर्यो भनेर चाहिँ अहिले चाहिँ विभिन्न प्रकारका ट्रेड युनियनहरू चाहिँ अहिले सरकारले चाहिँ दबाब दिइरहेको छ नि त अहिले अवस्था हो। त्यही भन्न खोजेको यसले के भन्छ त भने चाहिँ कर्मचारीहरूका चाहिँ सेवा सुविधाहरूको चाहिँ सेवा सुविधाहरू हुन्छन्, शर्तहरू होला, तलब भत्ताहरू होला, त्यसलाई तपाईँको चाहिँ वृद्धि गर्नुपर्छ, त्यसलाई प्रमोट गर्नुपर्छ, समयानुकूल बनाउनुपर्छ भन्नको लागि पनि चाहिँ यस्तो ट्रेड युनियनको तपाईँको चाहिँ व्यवस्थाहरू गरेको देख्न सकिन्छ भने अर्को तपाईँले हेर्नुभयो भने कर्मचारीहरू कामदारहरूको लागि उत्तम काम गर्ने वातावरण ल्याउन सबैभन्दा मेन समस्या भनेको नै यो हो। किनभने चाहिँ कर्मचारीहरूलाई चाहिँ श्रमिकलाई काम गर्ने इन्भाइरोमेन्ट नै पोजिटिभ किसिमको छैन, त्यहाँ गएर मान्छेलाई अत्यधिक तपाईँको चाहिँ शोषण हुन्छ, अत्यधिक दमन हुन्छ, यसका इच्छा चाहना आवश्यकताको चाहिँ सम्बोधन चाहिँ हुँदैन, उसलाई परेका समस्याहरूको चाहिँ समाधान चाहिँ हुँदैन भने चाहिँ त्यो अवस्थामा काम गर्न असहज हुने हुनाले गर्दा चाहिँ हैन श्रमिक तथा कर्मचारीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ काम गर्ने कार्यस्थल हुन्छ, त्यो कार्यस्थलमा चाहिँ काम गर्ने वातावरणको चाहिँ व्यवस्थापन गर्नको लागि पनि यसको महत्त्व रहेको देख्न सकिन्छ भने संस्थाको मुनाफाबाट कर्मचारीलाई बोनस बाँड्न, तपाईँहरूले अब नेपाल विद्युत प्राधिकरणको तयारी गर्दै हुनुहुन्छ, भोलि त तपाईँको अहिले त नेपाल विद्युत प्राधिकरण पनि फाइदामा छ अहिले चाहिँ, त्यो फाइदामा भएपछि चाहिँ त्यो कम्पनी के छ त बोनस बाँड्ने गर्छ क्या, लाभांश उसले चाहिँ तपाईँको चाहिँ बाँड्ने काम गर्छ। त्यो लाभांश बाँड्दाखेरि चाहिँ कर्मचारीहरूले पनि त्यो लाभांश चाहिँ पाउनुपर्छ भन्नको लागि पनि ट्रेड युनियनको व्यवस्थाहरू गरेको हामी देख्न सक्छौँ भने चाहिँ मजदुरका लागि स्थिर रोजगारी सुनिश्चित गर्न। अब नर्मली के हुन्छ, रोजगारदाताले के गर्छ त भन्दाखेरि चाहिँ कर्मचारी चाहिँ नियुक्ति त गर्छ तर चित्त बुझेन भने चाहिँ उसलाई त्यहाँबाट उसले निकालिदिन्छ। यस्तो पनि गर्नु हुँदैन है, किनभने चाहिँ एउटा कुनै पनि कर्मचारी त्यो सङ्गठनमा चाहिँ काम गर्नको लागि भित्रिसकेपछि हैन उसले त्यो कम्पनीको नियम बमोजिम त्यो कम्पनीको चाहिँ एउटा चाहिँ जुन एउटा चाहिँ उद्देश्य हुन्छ, नर्म्स हुन्छ, उसको भ्यालु हुन्छ हैन, र त्यो कर्मचारी यदि इमान्दार छ भने चाहिँ उसले आफूले सक्ने जुन एउटा जुन उसको उमेर क्षमताहरू हुन्छ त्यो क्षमतासम्म चाहिँ उसले चाहिँ काम गर्न पाउनुपर्ने, जागिरको पनि स्थायी जागिर हुनु पर्यो भन्न खोजेको अहिले चाहिँ हैन। अस्थायी जागिर चाहिँ आज चित्त बुझ्यो राख्ने, भोलि चाहिँ फालिदिने भन्ने किसिमको चाहिँ हुनु भएन। जागिरमा पनि के हुनुपर्छ त स्थायित्व चाहिँ हुनुपर्छ भन्ने कुरा हो यो भनेको चाहिँ है। यसको जागिरमा स्थायित्वको व्यवस्थापन गर्नको लागि पनि ट्रेड युनियनको महत्त्व रहेको देखिन्छ भने कर्मचारीको भविष्य निर्माणका लागि चाहिँ कोष, सञ्चय कोष, नागरिक लगानी कोष होला, निवृत्ति भरण होला, उपादान होला लगायतका अन्य सेवा सुविधाहरूको चाहिँ ग्यारेन्टी गर्नको लागि, ग्यारेन्टी गर्न गराउनको लागि पनि चाहिँ यसको उद्देश्य रहेको देखिन्छ भने चाहिँ श्रमिकहरूका लागि सुरक्षा र स्वास्थ्य सम्बन्धी चाहिँ योजनाहरू चाहिँ जस्तै स्वास्थ्य बिमाहरू होला हैन, बिरामी भयो भने चाहिँ औषधि उपचार चाहिँ पाउने व्यवस्थाहरू होला, यो कुराहरूको व्यवस्थापन गर्नको लागि पनि यसको महत्त्व रहेको देखिन्छ भने कामदारहरूमा चाहिँ अनुशासन, अब सबै कुरा चाहिँ त्यो सङ्गठनले दिने मात्रै होइन नि त, आफू पनि के हुनु पर्यो त अनुशासित हुनु पर्यो, आत्मसम्मान हुनु पर्यो, मर्यादा हुनु पर्यो, शिष्ट हुनु पर्यो, सभ्य हुनु पर्यो, नम्र हुनु पर्यो। यी यस्ता कुराहरूको विकास गर्नको लागि पनि यसको महत्त्व रहेको देखिन्छ भने सङ्गठनमा दक्षता र उच्च उत्पादकत्व वृद्धि गर्न भनेको चाहिँ सङ्गठनलाई पनि चाहिँ राम्रो बनाउनु पर्यो, सङ्गठनलाई पनि बढीभन्दा बढी प्रोडक्टिभ बनाउनु पर्यो हैन, सङ्गठनबाट उत्पादन हुने वस्तु तथा सेवाहरू चाहिँ इन्टरनेसनल मार्केटमा गएर चाहिँ कम्पिटिसन गर्न सक्ने किसिमको चाहिँ त्यस्ता वस्तुहरू पनि उत्पादन गर्नु पर्यो भने चाहिँ त्यस्ता उत्पादकत्व के हुनुपर्छ, सुरक्षित हुनु पर्यो, हैन। यो कुरा गर्नको लागि पनि यसको महत्त्व रहेको देखिन्छ भने औद्योगिक सम्बन्ध चाहिँ कायम गर्नको लागि, औद्योगिक सम्बन्ध चाहिँ सुमधुर बनाउनको लागि पनि यसको तपाईँको चाहिँ महत्त्व रहेको देख्न सकिन्छ। यिनीहरू चाहिँ के भयो त, यसका तपाईँको चाहिँ उद्देश्य भन्नुहोस्, महत्त्व भन्नुहोस्, आवश्यकता भन्नुहोस्, औचित्य भन्नुहोस्, उपादेयता भन्नुहोस्, हैन, तपाईँले चाहिँ भूमिकाहरू भन्नुहोस्, यी कुराहरू चाहिँ के हुन्छन् त यसका चाहिँ यो अन्तर्गत हामी लेख्न सक्छौँ। अब एकपटक सरस्वती हामीले एकपटक हेऱ्यौँ भने एकपटक हेर्न सक्नुहुन्छ। पहिलो के हो त, कर्मचारीको हक हितको संरक्षण सम्वर्धन गर्नु, हैन, सङ्गठनमा आबद्ध कर्मचारी र चाहिँ व्यवस्थापक बिचको सम्बन्ध सुमधुर बनाउनको लागि चाहिँ श्रम त्यो चाहिँ व्यवस्थापकबाट चाहिँ हैन श्रमिकमाथिको चाहिँ अत्यधिक शोषण र दमनलाई चाहिँ कन्ट्रोल गर्नको लागि, कर्मचारीका सेवा सुविधाहरूको चाहिँ प्रमोट गर्नको लागि चाहिँ, हैन, कर्मचारीलाई चाहिँ कार्यस्थलमा काम गर्ने वातावरणको चाहिँ व्यवस्था मिलाउनको लागि, सङ्गठनले यदि फाइदा गरेको छ भने त्यो फाइदाबाट चाहिँ हैन कर्मचारीले चाहिँ बोनस चाहिँ बाँड्नको लागि चाहिँ, हैन, अनि स्थायी जागिरको चाहिँ ग्यारेन्टी गर्नको लागि र त्यसलाई चाहिँ भविष्यमा चाहिँ कर्मचारीलाई आवश्यक पर्ने विभिन्न प्रकारका कोषहरू हुन्छन्, नागरिक लगानी कोष भयो, सञ्चय कोष होला, निवृत्ति भरण होला, उपादान होला, यस्ता सेवा सुविधाहरूको चाहिँ व्यवस्थापन गर्नको लागि, श्रमिकको चाहिँ सुरक्षा, स्वास्थ्य र तपाईँको चाहिँ कल्याणकारी योजनाको चाहिँ व्यवस्थापन गर्न, कर्मचारीहरूमा पनि अनुशासन, आत्मसम्मान र मर्यादाको चाहिँ विकास गराउन, सङ्गठनमा दक्षता र उच्च उत्पादकत्वमा चाहिँ वृद्धि गर्न र औद्योगिक सम्बन्धलाई सुमधुर बनाउनको लागि पनि चाहिँ यो ट्रेड युनियनको महत्त्व, यसको उद्देश्य रहेको देख्न सकिन्छ भनेर हामीले चाहिँ भन्न सक्छौँ है। ल, यहाँसम्म तपाईँहरूलाई केही कन्फ्युज छ भने सोध्न सक्नुहुन्छ तपाईँले चाहिँ, केही छ भने सोध्नुहोस्, छैन भने हामी अगाडि बढ्छौँ। सामुहिक सौदाबाजीको परिचय भन्ने छ है। सामुहिक कलेक्टिभ बार्गेनिङ भनेर भन्छौँ हामी इङ्ग्लिसमा चाहिँ, कलेक्टिभ बार्गेनिङ भनेको सामुहिक सौदाबाजी। ल, अब यो सामुहिक सौदाबाजी भनेको चाहिँ के हो त, कलेक्टिभ बार्गेनिङ भनेको चाहिँ के हो? सिम्पली यसलाई के भनेको छ भन्दाखेरि जस्तै मानौँ चाहिँ कुनै पनि संस्थामा काम गर्ने जुन कर्मचारी हुन्छन्, जुन श्रमिकहरू हुन्छन्, ती श्रमिकहरूले चाहिँ आफ्ना हक हितका लागि चाहिँ, हैन, आफ्ना इच्छा आवश्यकताको सम्बोधन होस् भन्नको लागि चाहिँ, आफूमा भएका विद्यमान समस्याहरूको समाधान गर्नको लागि चाहिँ त्यो रोजगार दिने रोजगारदाता अथवा व्यवस्थापकसँग गरिने जुन तपाईँको चाहिँ सम्झौता छ, जुन बार्गेनिङ छ, त्यसलाई हामी के भन्छौँ त, सामुहिक सौदाबाजी भनेर भन्छौँ। किन सामुहिक भने होला त भन्दाखेरि चाहिँ जस्तै त्यहाँ त सङ्गठनमा त सबै त्यहाँ चाहिँ सबैभन्दा धेरै त्यहाँ चाहिँ कर्मचारी हुन्छन्, धेरै श्रमिकहरू हुन्छन्, ती श्रमिकहरूले चाहिँ ती कर्मचारीको हक हितका लागि चाहिँ आवाज उठाउने हुनाले गर्दाखेरि चाहिँ हामीलाई के भन्छ त सामुहिक भनेको। बार्गेनिङ गर्ने क्या, तपाईँले मेरो सेवा सुविधा यति तपाईँले बढाउनु पर्यो भन्ने, हैन, यति बिदा दिनु पर्यो भन्ने, तलब भत्ता यति पाइनु पर्यो भनेर भन्ने, यसको लागि चाहिँ बार्गेनिङ गरिन्छ भने त्यो फेरि के हो त, सामुहिक सौदाबाजी हो त्यो भनेको चाहिँ। बुझ्नु भएको छ? ल, अब एकपल्ट यसलाई वाक्यलाई एकपल्ट फेरि हेरौँ। सङ्गठनमा आबद्ध कर्मचारीहरूको पेसागत हक हितको विषयमा उत्पन्न विवादको समाधान गर्न रोजगारदाता र कर्मचारीको बीचमा सम्झौता गर्ने, उक्त सम्झौताको चाहिँ लागू गर्ने प्रक्रिया नै फेरि के हो त, सामुहिक सौदाबाजी हो भनेर भनेको छ है। भनौँ केही समस्याहरू आए, केही विवादहरू आए, अब निर्गुल त गर्न पर्यो नि त, अनि केही गिभ एन्ड टेक गर्नु पर्यो, होइन। भनौँ त तलबको बारेमा कुरा उठेको छ, विवाद भएको छ भने चाहिँ तलब थोरै बढाउनु पर्ने होला। अब श्रमिकले भनेअनुसार पनि चाहिँ नदिने र अहिलेको विद्यमान जुन तलब छ त्यसलाई पनि यथा नराख्ने, होइन, त्यो बिचको तपाईँको चाहिँ वे खोज्ने कामहरू चाहिँ गर्न सक्नुपर्छ, गर्नुपर्छ, गरिन्छ भने चाहिँ त्यो फेरि के हो त, सामुहिक सौदाबाजी हो। बार्गेनिङ गर्ने भनेको चाहिँ कर्मचारीको हक हितका लागि चाहिँ बार्गेनिङ गर्नु नै फेरि के हो त, सामुहिक सौदाबाजी हो त्यो भनेको चाहिँ है। ल, अर्को तपाईँले हेर्नुभयो भने यो रोजगारदाता र श्रमिक तथा कर्मचारीहरूका बिचमा देखा परेका समस्या तथा वार्ता तथा संवादको माध्यमबाट सहमत समझदारीमा पुग्ने रचनात्मक माध्यम हो, एउटा कला पनि हो। किनभने चाहिँ जस्तै मानौँ चाहिँ सङ्गठनमा सबै मान्छेहरू चाहिँ राम्रो त हुँदैन नि त, सबै मान्छे चाहिँ एउटै स्वभावको त पक्कै पनि हुँदैन, कुनै एकदमै उग्र स्वभावको हुन्छ जसले तपाईँको तोडफोड गर्नको लागि चाहिँ, उद्दण्ड मचाउनको लागि, सङ्गठनको काम कारबारलाई अवरोध गर्नको लागि चाहिँ त्यो लागि पर्ने हुन्छ नि त। कुनै व्यक्तिहरू चाहिँ यदि आफ्ना इच्छा आवश्यकता पुरा भएन भने होइन, त्यो सङ्गठनले चाहिँ आफ्ना मागहरू पूर्ति गरिदिएन भने। अनि अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदमै चाहिँ त्यसलाई मिला लाने किसिमको चाहिँ हुन्छ नि त। हो, ट्रेड युनियन चाहिँ कस्तो हुनुपर्छ त, मिला लाने किसिमको चाहिँ हुनुपर्छ। जस्तै मानव चाहिँ रोजगारदाता र यदि त्यहाँ काम गर्ने कर्मचारी बिचमा के भयो त, अब समस्या आयो होइन, एउटाले भन्छ तलब दिनुपर्छ, बढाउनुपर्छ, होइन भने नत्र हामी चाहिँ पेन डाउन गर्छौँ, हामी चाहिँ कामै गर्दैनौँ, हामी हातमा पाटे चाहिँ कालो पट्टी बाँधेर बस्छौँ भन्ला मानव चाहिँ। अब त्यो समस्या समाधान त होइन। अब त्यसको लागि के गर्नु पर्यो त भन्दा चाहिँ ती कर्मचारीहरू बिच, ती श्रमिकहरू बिच र चाहिँ रोजगारदाता बिच के गर्नु पर्यो त, एउटै टेबलमा बस्न पर्यो, वार्ता गर्न पर्यो होइन, सहमति गर्न पर्यो, सहकार्य गर्न पर्यो र समझदारीमा चाहिँ लिएर आउनु नै फेरि के हो त, यो चाहिँ कलेक्टिभ बार्गेनिङ हो। त्यो भनेको चाहिँ वार्ताका माध्यमबाट, समन्वयका माध्यमबाट, सहमतिका माध्यमबाट चाहिँ कर्मचारी र चाहिँ सङ्गठन बिचमा रहेका जुन विवादहरू हुन्छन् त्यो विवादलाई समाधान गर्ने एउटा चाहिँ कलालाई हामी के भन्छौँ त, कलेक्टिभ बार्गेनिङ भनेर हामीले भन्ने गर्छौँ है। यो औद्योगिक क्षेत्रबाट अन्य क्षेत्रमा प्रवेश गरेको एउटा प्रजातान्त्रिक प्रक्रिया हो, जसमा व्यवस्थापन र कर्मचारीका प्रतिनिधिहरू एउटै टेबलमा बसी परस्पर सौदा गरी, सौदा चाहिँ के हो त, बार्गेनिङ गरी भनेको कुनै पनि विषयको निर्णय पुग्ने। एकदम तपाईँले यो वाक्य चाहिँ सिम्पलले सबै कुरा भनिदिएको छ। यो के हो त, औद्योगिक क्षेत्रबाट अन्य क्षेत्रमा पनि प्रवेश गरेको, अहिले तपाईँको जहाँ पनि छ नि त अहिले चाहिँ होइन। अब जे होस् जुनसुकै पेसामा चाहिँ यो प्रवेश गरे तापनि त्यो पेसामा चाहिँ रहेका कर्मचारीहरूको हक हितको सुरक्षा गर्नको लागि व्यवस्थापक र कर्मचारीहरू चाहिँ जुन एउटै टेबलमा चाहिँ बस्ने र तिनीहरू बिचमा परस्परमा चाहिँ तिनीहरू चाहिँ बार्गेनिङ चाहिँ गर्ने र उपयुक्त निर्णयमा पुग्ने जुन काम छ त्यसलाई हामी के भन्छौँ, कलेक्टिभ बार्गेनिङ भनेर भन्ने गर्छौँ। यसलाई अधिकार प्राप्तिको संयन्त्र पनि भनिन्छ भने जुन लोकतान्त्रिक प्रणालीको सबैभन्दा चाहिँ सुन्दर पक्ष हो। किनभने समस्या त हुन्छ नि, समस्या नभएको ठाउँ हुन्छ र त्यो समस्यालाई चाहिँ बढीभन्दा लोकतान्त्रिक पद्धतिबाट, निरङ्कुश पद्धतिबाट होइन। पहिला पहिला के गर्ने त, यदि कुनै श्रमिकले चाहिँ आवाज उठाएको छ भने उसलाई चाहिँ पिटेर कुटेर उसलाई चाहिँ होइन उसको तलब भत्ता चाहिँ सबै नदिएर उसलाई चाहिँ त्यहाँबाट लखेटिन्थ्यो नि त। अहिले त त्यो हुन्छ र। अहिले तपाईँले सङ्गठनमा यदि चाहिँ तपाईँले आवाज उठाउनु भएको छ भने तपाईँको आवाजको दमन चाहिँ हुँदैन, बरु सम्बोधन चाहिँ होला 100% सम्बोधन चाहिँ नहोला, तर सम्बोधन त अटोमेटिक तपाईँको चाहिँ गरिन्छ त्यहाँ चाहिँ। किनभने अहिले हामी लोकतान्त्रिक प्रणालीमा आइरहेका छौँ नि त, जहाँ जनताको इच्छा चाहनाको चाहिँ दमन गर्ने होइन कि कदर गर्ने हो, सम्मान गर्ने हो। र यो जुन सम्मान चाहिँ केमा हुन्छ त, यो कलेक्टिभ बार्गेनिङमा चाहिँ हुने गर्छ। त्यही भएर हामीलाई के भन्छ त, लोकतान्त्रिक प्रणालीको सबैभन्दा सुन्दर पक्षको रूपमा हामी यसलाई लिन सक्छौँ। बुझ्नु भएको छ? ल, अब एकपल्ट यसलाई हामी फेरि एकपल्ट हेरौँ त, हामीले के भनेका छौँ भने चाहिँ कुनै पनि सङ्गठनको होइन, कुनै पनि सङ्गठनमा यदि कर्मचारी र चाहिँ व्यवस्थापकमा यदि विवाद उत्पन्न भएको छ भने त्यो विवाद उत्पन्न भएको विवादलाई चाहिँ सही रूपमा चाहिँ समाधान गर्ने एउटा कला छ, त्यसलाई हामी के भन्छौँ त, कलेक्टिभ बार्गेनिङ भनेर भन्ने गर्छौँ। सामुहिक साैदावाजि जहिले पनि चाहिँ सङ्गठनमा काम गर्ने कर्मचारी अथवा श्रमिकहरूको चाहिँ हक हितका लागि चाहिँ उनीहरूको चाहिँ इच्छा आवश्यकतालाई चाहिँ सम्बोधन गर्नको लागि चाहिँ त्यहाँ रहेका चाहिँ व्यवस्थापक अथवा रोजगारदातासँग चाहिँ गरिने समन्वय सहकार्य हो यो भनेको चाहिँ है। र यो चाहिँ विशेष गरी तपाईँले यो जसरी ट्रेड युनियनको सुरुवात चाहिँ जुन औद्योगिक क्षेत्रबाट भएको थियो, यसको सुरुवात पनि त्यहीबाट भएको छ। किन ट्रेड युनियनको चाहिँ विकास हुनु भनेको नै के हो त, त्यो कलेक्टिभ बार्गेनिङको पनि विकास हुनु हो, सँगसँगै विकास भएको। जहाँ कलेक्टिभ बार्गेनिङको सुरुवात भयो, जहाँ ट्रेड युनियनको सुरुवात भयो, त्यही समयमा के भयो त कलेक्टिभ बार्गेनिङ। किनभने ट्रेड युनियनले गर्ने काम नै कलेक्टिभ बार्गेनिङ त हो नि, त्यो भनेको चाहिँ सामुहिक साैदावाजि हो नि त। त्यही भएर हामी के भन्छौँ त भन्दाखेरि चाहिँ जसरी ट्रेड युनियनको सुरुवात चाहिँ औद्योगिक क्षेत्रबाट भएर अन्य क्षेत्रमा चाहिँ प्रवेश गर्यो, यसको पनि सेम त्यही भएको देखिन्छ भने यो एउटा के हो त, लोकतान्त्रिक एउटा प्रक्रिया पनि हो। किनभने चाहिँ यहाँ कर्मचारी र रोजगारदाता बिच, व्यवस्थापकहरू बिचमा चाहिँ उत्पन्न भएका जुन समस्याहरू हुन्छन्, जुन विवादहरू हुन्छन्, त्यसलाई समाधान गर्नको लागि दुवै पक्षका व्यक्तिहरू चाहिँ एउटा टेबलमा बस्ने, त्यहाँ बसेर परस्पर रूपमा चाहिँ तपाईँको चाहिँ सहमति गर्ने, सहकार्य गर्ने र अन्तिम निर्णयमा चाहिँ पुग्ने काम चाहिँ हुने हुनाले यसलाई हामी चाहिँ डेमोक्रेटिक एउटा चाहिँ तपाईँको चाहिँ एउटा सिस्टमको रूपमा लिन सकिन्छ भने यसलाई अधिकार प्राप्तिको संयन्त्र पनि भनिन्छ। किनभने यसैका माध्यमबाट चाहिँ श्रमिकहरूले, कर्मचारीहरूले आफ्ना अधिकारहरू चाहिँ प्राप्ति गर्ने हुनाले गर्दा यसलाई हामी अधिकार प्राप्तिको चाहिँ संयन्त्र पनि चाहिँ भन्ने गर्छ। तपाईँले परिचयमा यी कुरा तपाईँले लेख्न सक्नुहुन्छ। ल, अब त्यसो हो भने हामी सामुहिक साैदावाजीका चाहिँ विषयहरूको बारेमा हामी छलफल। सामुहिक साैदावाजीका विषयहरू, सामुहिक साैदावाजीका विषयहरू।
ल, अब कुन कुन विषयमा सामुहिक साैदावाजि गरिन्छ भन्न खोजेको है। हुन त हामी सबैले बुझेकै छौँ, कर्मचारीको हक हितसँग सम्बन्धित यावत विषयवस्तुहरू चाहिँ हैन, कर्मचारी अथवा श्रमिकका हक हित सम्बन्धी यावत विषयवस्तुहरूको बारेमा कलेक्टिभ बार्गेनिङ गरिन्छ। अब त्यसो हो भने ती के के विषय हुन् त? ती विषयहरू के हुन् जुन चाहिँ कर्मचारीको हक हितका लागि चाहिँ सम्बन्धित हुन्छन् त? ती विषयहरू चाहिँ के हुन्, यसको बारेमा हामी हेरौँ एकपटक। तपाईँले पहिलो हेर्नुभयो भने सेवाको स्थायित्व तथा सेवाको सुरक्षा। अब भन्छ मान्छेले चाहिँ होइन, ट्रेड युनियनले कुरा उठाउँछ, हामी यो सङ्गठनमा काम गर्ने कर्मचारीहरू चाहिँ स्थायी हुनुपर्छ, अस्थायी हुने होइन। तपाईँले हामीलाई चाहिँ केही वर्ष प्रयोग गरेर हामीलाई त्यहाँबाट लखेट्ने होइन। हामीलाई के हुनुपर्छ त? 58 वर्षसम्म हामी चाहिँ यहाँ यो पेसामा हामी चाहिँ स्थायी हुन काम गर्न पाउनुपर्छ। पेसाको स्थायित्व हुनु पर्यो नि त। अनि आज आयो भोलिपल्ट त होइन। अनि आज हाम्रोमा हामीसँग जोस जाँगर छ, तपाईँले युज गर्नुहुन्छ, भोलि हामीमा केही समस्या आयो भने तपाईँले हामीलाई हटाउने त होइन नि त। तपाईँले के गर्नुहुन्छ, हाम्रो चाहिँ पेसाको स्थायित्व गर्नुपर्छ, पेसामा सुरक्षा हुनुपर्छ। काम गर्दाखेरि चाहिँ यदि कुनै व्यक्ति एक्सिडेन्ट परेको छ भने उसलाई चाहिँ उपचार हुनु पर्यो, बुझ्नुभएको छ नि। यदि उसको मृत्यु भएको छ भने पनि उसको परिवारले क्षतिपूर्ति पाउनु पर्यो। यस्ता कुराहरूको तपाईँको चाहिँ व्यवस्था हुनुपर्छ। यो हुनको लागि पनि कलेक्टिभ बार्गेनिङ गर्ने गरिन्छ। कुनै पनि सङ्गठनमा आबद्ध कर्मचारीहरूको सेवाको स्थायित्व र सेवाको सुरक्षा कायम गर्नको लागि कलेक्टिभ बार्गेनिङ के हो त पहिलो विषयको रूपमा रहेको देख्न सकिन्छ। बुझ्नु भएको छ? र दोस्रोमा हेर्नुहोस् त, वृत्ति विकासका अवसर, सरुवा बढुवा होइन, तपाईँको चाहिँ तालिममा वैदेशिक भ्रमण होला होइन, वैदेशिक अध्ययन होला, यस्ता वृत्ति विकासका अवसरहरूमा चाहिँ होइन, यस्ता वृत्ति विकास अवसरको ग्यारेन्टी गर्नको लागि पनि कलेक्टिभ बार्गेनिङ गर्ने गरिन्छ भन्न खोजेको अहिले। बुझ्नु भएको छ? कर्मचारीहरूले चाहिँ सरुवा बढुवा नियुक्ति पदस्थापन होइन, विभिन्न किसिमका तालिमहरू चाहिँ, भ्रमणहरू चाहिँ, भत्ताहरू चाहिँ, वैदेशिक चाहिँ अध्ययनहरू, यी यावत विषयवस्तुहरूको बारेमा चाहिँ होइन सबैलाई समान किसिमको हुनुपर्छ, यस्ता व्यवस्थाहरू चाहिँ हुनुपर्छ भन्ने आधारमा पनि चाहिँ कलेक्टिभ बार्गेनिङ गरिन्छ भन्न खोजेको दोस्रो कुरा। त्यसोमा तपाईँले हेर्नुभयो भने कर्मचारीको व्यक्तिगत पेसा सुरक्षा गर्ने, व्यक्तिगत सुरक्षा पनि चाहिँ हुनु पर्यो र पेसा सुरक्षा पनि हुनु पर्यो क्या होइन, ताकि मैले चाहिँ यो पेसा किन अँगाले होला, नयाँ तलब छ नयाँ भत्ता छ भन्ने किसिमको कुरा चाहिँ हुनु भएन होइन। त्यो कर्मचारीको सुरक्षा पनि चाहिँ हुनु पर्यो। त्यो काम गरेपछि त्यो काम गरे बापत चाहिँ उसको ज्यान जिउ ज्यान तलमाथि हुने किसिमको हुनु भएन होइन। एकदमै तपाईँको एकदमै कठिनभन्दा कठिन काम चाहिँ होइन काम भएर उसको चाहिँ ज्यानको चाहिँ असुरक्षित हुने किसिमको चाहिँ काम हुनु भएन। यो चाहिँ के हो त, यसको अर्को एउटा चाहिँ विषयको रूपमा रहेको देखिन्छ भने अधिकार र कार्यविधि चाहिँ अधिकार प्राप्त गर्नु पर्यो होइन। चाहे त्यो विभिन्न प्रकारको चाहिँ ह्युमन राइटहरू हुन्छन्, विभिन्न प्रकारका तपाईँको चाहिँ कर्मचारीका आफ्ना चाहिँ अधिकारहरू होलान् होइन, ती अधिकारहरू ती कार्यविधि सम्बन्धी चाहिँ त्यो काम चाहिँ कसरी प्रयोग गर्छ, त्यो अधिकार कसरी प्राप्त गर्न सकिन्छ, यी यावत विषयवस्तुहरूको बारेमा चाहिँ कलेक्टिभ बार्गेनिङ गर्ने गरिन्छ। तलब भत्ता भनेको छ, तलब भत्ता भयो होइन, ग्रेड वृद्धि होला होइन, सरुवा होला, बढुवा होला होइन, बुझ्नुहोस् नि, तपाईँको तालिमहरू होला, यावत विषयवस्तुहरूको बारेमा पनि तपाईँको चाहिँ बार्गेनिङ गर्ने गरिन्छ। कार्य समय र कार्य वातावरण, कुन समयमा कति समय काम गर्ने तपाईँले पहिला हेर्नुभयो भने के हुन्छ त, त्यो कर्म त्यो व्यवस्थापकले त्यो रोजगार दिने मान्छेले चाहिँ जति समय चाहे त्यो मालिकले उति समय उसलाई काम गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ त के हुन्छ, श्रमिकहरू चाहिँ उसकै घरमा नोकर भएर बस्ने गर्थे नि त। तर अब अहिले के भयो त, बिस्तारै चाहिँ कार्य समय तोकिनुपर्छ भन्ने कुरा आयो। जस्तै अहिले मानौँ न त हामीले अहिले हेऱ्यो भने हाम्रो काम चाहिँ 10 to 5 छ, विद्यालयमा तपाईँले हेर्नुभयो भने 10 to 4 छ। त्यो के हो त, कार्य समय हो नि त्यो भनेको चाहिँ। अब दिनभरि काम गर्न पाइयो त परेन, दिनभरि काम गर्न पऱ्यो परेन, 10 to 5 काम गरे पुग्यो। हेर्नुहोस् विद्यालयसम्म 10 to 4 काम गरे पुग्छ, कुनैमा 10 to 6 होला। जे होस् कार्य समय चाहिँ यति हुनुपर्छ भन्ने बारेमा पनि चाहिँ यो चाहिँ कलेक्टिभ बार्गेनिङ गरिन्छ भने अर्को कार्य वातावरण, हामीले काम गर्ने चाहिँ कार्यस्थल चाहिँ त्यहाँको वातावरण के हुनुपर्छ त, श्रम मैत्री हुनु पर्यो, कर्मचारी मैत्री हुनु पर्यो। कर्मचारी चाहिँ लाई चाहिँ तपाईँको चाहिँ एकदमै तपाईँको डिमोटिभेट गर्ने किसिमको चाहिँ होइन, कर्मचारीलाई तपाईँको शोषण गर्ने किसिमको, कर्मचारीका इच्छा आवश्यकताहरूको चाहिँ वास्ता नगर्ने किसिमको चाहिँ नभएर चाहिँ त्यहाँ चाहिँ कार्य वातावरण एकदमै सरल सहज किसिमको हुनु पर्यो। कर्मचारीले चाहिँ त्यो अफिसमा चाहिँ जाम जाम काम गरौँ गरौँ भन्ने किसिमको चाहिँ इन्भाइरोमेन्ट चाहिँ गर्नको हुनको लागि व्यवस्थापन गर्नको लागि पनि कलेक्टिभ बार्गेनिङ चाहिँ गर्ने गरिन्छ भने अर्को तपाईँले हेर्नुभयो भने गुनासो तथा गुनासो सूचना संयन्त्र, गुनासो गर्न पाउनु पर्यो, उजुरी गर्न चाहिँ पाउनु पर्यो र त्यसरी चाहिँ कर्मचारीले त्यसरी श्रमिकले चाहिँ यदि आफ्नो चाहिँ कार्यालय प्रमुख समक्ष, व्यवस्थापक समक्ष यदि चाहिँ उजुरी गरेको छ, गुनासो गरेको छ भने त्यो गुनासो सुनिन पनि पर्छ। यो चाहिँ गुनासो मात्रै गरेर पनि भएन, त्यो गुनासो सुनिन पर्यो र सुनेपछि सोही बमोजिम चाहिँ उसले चाहिँ आवश्यक मात्रामा चाहिँ कार्यान्वयन पनि गर्न सकिने व्यवस्थाहरू गर्नुपर्छ भन्ने कुरा यो चाहिँ के हो त, के हो यो चाहिँ गुनासो सुन्ने संयन्त्र हो। अर्को तपाईँले हेर्नुभयो भने कामदारको हक, हित र कल्याण सम्बन्धी चाहिँ विभिन्न पक्षहरूको बारेमा चाहिँ कलेक्टिभ बार्गेनिङ गर्नुपर्ने हुन्छ भन्न खोजेको यसले है। ल यसले के भन्छ त, एकपल्ट तपाईँले हेर्नुहोस् त, क्वेसनले के भन्न खोजेको भन्दाखेरि जस्तो तपाईँले भन्ला कि सामुहिक साैदावाजि हैन, कुनै पनि कर्मचारीको हक हितको चाहिँ सुरक्षा गर्नको लागि सामुहिक साैदावाजि अन्तर्गत के कस्ता विषयवस्तुहरू चाहिँ पर्छन् चर्चा गर्नुहोस् भनेर भन्यो भने चाहिँ हामीले यो कुरा लेख्नु। के लेख्नु पर्यो त? सेवाको स्थायित्व र सेवाको सुरक्षा, वृत्ति विकासका अवसर, कर्मचारीको व्यक्ति र पेसाका सुरक्षा हैन, अधिकार र कार्यविधि, तलब भत्ता लगायत अन्य चाहिँ सेवा सुविधाहरू चाहिँ, कार्यको चाहिँ सीमा, कार्य वातावरण, गुनासो तथा उजुरी, त्यो गुनासो र उजुरीको सुनवाई गर्ने चाहिँ संयन्त्र हुनु पर्यो र कर्मचारीका चाहिँ हक हितसँग सम्बन्धित अन्य विभिन्न प्रकारका तपाईँको चाहिँ जुन विषयवस्तु हुन् ती विषयवस्तु के हुन् त सामुहिक साैदावाजीका चाहिँ विषय हुन् भनेर हामीले चाहिँ भन्न सक्छौँ है। ल अब त्यसो हो भने हामी सामुहिक साैदावाजीका विशेषताहरूको बारेमा हामी छलफल गर्छौँ। विशेषताहरू चाहिँ के के हुन् त? विशेषताहरू हेर्नुहोस्, सामुहिक साैदावाजीका विशेषताहरू, सामुहिक साैदावाजीका विशेषताहरू चाहिँ के के छन्? ल सामुहिक साैदावाजीका विशेषताहरू पहिलो कुरा चाहिँ के हो त? यसको पहिलो विशेषता के हो त? सामुहिक प्रक्रिया हो। किनभने आफै नामै हेर्नु न, यसले सामुहिक साैदावाजि भनेर भन्छ नि, समूहमा गर्ने काम हो नि त। एउटैले गर्यो भने त त्यो व्यवस्थापनले उसलाई थर्काइहाल्छ नि उसलाई चाहिँ हैन, एउटै गयो भने त त्यो मालिकले उसलाई त गाली गरिहाल्छ नि त। त्यो के हुनुपर्यो त? सामुहिक रूपमा हुनुपर्यो, सामुहिक साैदावाजि चाहिँ भएको हुनुपर्छ भनेको यो भनेको चाहिँ। अनि तपाईँले दोस्रोमा हेर्नुभयो भने सम्पूर्ण काम कारबाहीहरू कानुन बमोजिम हुनुपर्ने हुन्छ। अब चाहिँ अधिकारको चाहिँ माग गर्ने, बार्गेनिङ गर्ने भन्ने बित्तिकै चाहिँ हैन जे पायो त्यही माग गर्ने हो र होइन नि त। जस्ता पायो त्यस्ता अधिकार चाहिँ माग गरेर भयो त भएन नि त हैन। त्यही भएर चाहिँ के हुनुहोस् त, कानुन बमोजिम हुनु पर्यो क्या। जस्तै मानौँ चाहिँ अहिले नेपालमा चाहिँ नेपालको तपाईँको चाहिँ अहिले जुन तलब सिस्टम छ, तलब प्रणाली छ हैन, तपाईँ राज्यको तपाईँको चाहिँ आर्थिक तपाईँको चाहिँ स्रोत कतिको रहेको छ हैन, अन्य देशले चाहिँ के कस्तो सुविधाहरू दिइरहेको छ हैन, अनि श्रमिकमा पनि चाहिँ त्यो श्रमिकको चाहिँ इन्कम त्यो श्रमिकले काम गर्ने जुन एउटा सङ्गठन हुन्छ, जुन त्यो उद्योग होला, त्यो उद्योगको चाहिँ आय कस्तो छ, यी सम्पूर्ण कुराहरू त हेर्नु पर्यो नि त। अनि चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठनले चाहिँ न्यूनतम ज्याला दर्जा कति तोकिदिएको छ, ती यावत विषयवस्तुहरूको आधारमा रहेर चाहिँ कलेक्टिभ बार्गेनिङ गर्नुपर्ने हुन्छ क्या। ताकि चाहिँ जस्तो पाए त्यस्तोको आधारमा जे पाए त्यही माग राखेर कलेक्टिभ बार्गेनिङ चाहिँ गर्ने चाहिँ होइन। यसको के हो त अर्को एउटा विशेषता हो। निरन्तर हुन्छ, गतिशील हुन्छ। अब पोहोर साल चाहिँ अब चाहिँ हामीले चाहिँ यसको चाहिँ माग उठाएका थियौँ कर्मचारीको हक हितका लागि, अब अहिले नउठाउने भन्ने हुन्छ र हुँदैन। किनभने जहाँ सङ्गठन हुन्छ त्यहाँ चाहिँ के हुन्छ त व्यवस्थापक हुन्छ, जहाँ सङ्गठन हुन्छ त्यहाँ के हुन्छ कर्मचारी हुन्छ। अनि सङ्गठनमा काम गर्ने कर्मचारी चाहिँ भइसकेपछि उसलाई चाहिँ उसको जीवनमा चाहिँ विभिन्न प्रकारको चाहिँ तपाईँको समस्या आउन सक्छ। त्यो समस्या आउँदाखेरि चाहिँ त्यो समस्याको समाधान गर्नको लागि चाहिँ त्यो कन्टिन्यू रूपमा गरिरहनु पर्ने हुनाले गर्दा चाहिँ कलेक्टिभ बार्गेनिङ एकपटक गरेर पुग्दैन, निरन्तर रूपमा गरिरहनुपर्छ। यो के हो त निरन्तर तथा गतिशील प्रक्रिया हो जो समय समयमा चाहिँ गरिरहनुपर्छ भन्न खोजेको यसको अर्को विशेषता हो। समानतामा आधारित द्विपक्षीय र बहुपक्षीय बारेमा सम्बन्ध छ। अब यहाँ चाहिँ के हुन्छ त, कहिलेकाहीँ चाहिँ के हुन्छ दुई पक्षीय मात्रै हुन्छ। दुई पक्षीय भनेर चाहिँ के हो त, एउटा चाहिँ रोजगारदाता होला, अर्को चाहिँ श्रमिक होला, एउटा व्यवस्थापक होला, अर्को चाहिँ के होला त त्यहाँ चाहिँ कर्मचारीहरू होला। कहिलेकाहीँ चाहिँ के हुन्छ दुई पक्षीय मात्रै हुन्छ, कहिलेकाहीँ के हुन्छ त बहुपक्षीय पनि हुन्छ, अर्को कुनै पक्ष पनि त्यहाँ आउन सक्छ। जे होस् यसले के भन्छ त समानताका आधारमा चाहिँ द्विपक्षीय र बहुपक्षीय मामिलाको चाहिँ सम्बोधन गर्ने चाहिँ गर्नुपर्छ भन्ने यसको के हो त अर्को एउटा चाहिँ विशेषता हो। लोकतान्त्रिक मूल्यमा आधारित हुनु पर्यो हैन, व्यवस्थापन पनि चाहिँ अटोक्रेसी हुनु भएन, अनि कर्मचारी पनि उदण्ड हुनु भएन क्या।
उसले पनि त त्यहाँ के विभिन्न किसिमका लोकतान्त्रिक मूल्य मान्यताको चाहिँ फलो गर्नुपर्ने हुन्छ। कर्मचारीले पनि चाहिँ लोकतान्त्रिक विधि पद्धतिलाई चाहिँ व्यवस्थापकले पनि चाहिँ अँगाल्ने गरेको हुनुपर्छ। यो लोकतान्त्रिक पद्धति अनुरूप चाहिँ हुनुपर्छ भन्ने यसको अर्को सिद्धान्त, यसको विशेषता हो भने चाहिँ व्यवस्थापक चाहिँ अटोक्रेसी चाहिँ हुनु हुँदैन। र व्यवस्थापकलाई चाहिँ अटोक्रेसी हुनबाट चाहिँ रोक्ने आधारको रूपमा पनि के हो त यो कलेक्टिभ बार्गेनिङ रहेको देख्न सकिन्छ भने कर्मचारीको हक हितको सुरक्षा चाहिँ सुरक्षाको चाहिँ प्रत्याभूति दिलाउने, ग्यारेन्टी गर्ने एउटा माध्यमको रूपमा पनि यो कलेक्टिभ बार्गेनिङ रहेको देखिन्छ भने यी यसका के हुन् त विशेषता हुन्। के के हुन् त? सामुहिक प्रक्रिया हो। अर्को चाहिँ के हो त? कानुन बहुमोजिम चाहिँ हुने गर्छ, निरन्तर हुन्छ, गतिशील प्रक्रिया हो, द्विपक्षीय र बहुपक्षीय मामिलाको चाहिँ सम्बोधन गर्ने संयन्त्र हो भने लोकतान्त्रिक मूल्य मान्यतामा चाहिँ आधारित रहेको हुन्छ। व्यवस्थापकको चाहिँ स्वेच्छाचारीलाई चाहिँ रोक्ने कामहरू गर्छ भने कर्मचारीका हक हितको चाहिँ सुरक्षा दिलाउने चाहिँ एउटा माध्यमको रूपमा पनि कलेक्टिभ बार्गेनिङ रहेको देख्न सकिन्छ भनेर हामीले यसका चाहिँ विशेषताहरूको बारेमा यी कुराहरू हामीले उल्लेख गर्न सक्छौँ है। ल, यहाँसम्म तपाईँहरूले चाहिँ केही कन्फ्युज छ भने सोध्न सक्नुहुन्छ। ल, केही हुनुहुन्छ भने सोध्नुहोस्, कन्फ्युज हुनुहुन्छ भने। ल, अब छैन भने हामी सामुहिक सौदाबाजीका चरणहरूमा चाहिँ प्रवेश गर्छौँ है। सामुहिक सौदाबाजीका चरणहरू, स्टेपहरू के छन् त, प्रोसेसहरू चाहिँ के हो त, हैन? अब जहिले पनि यो फेरि चाहिँ तलमाथि गर्न चाहिँ पाइँदैन। यो के हुन्छ, सिस्टमेटिक चाहिँ लाइन बाई लाइन हुन्छ यो चाहिँ है, स्टेप बाई स्टेप हुन्छ यो चाहिँ। ल, अब त्यसो हो भने सामुहिक सौदाबाजीका चरणहरू चाहिँ के हुन् त? पहिलो चरणमा तपाईँले हेर्नुभयो भने के भन्छ त, कर्मचारीहरू सामुहिक रूपमा सङ्गठित हुने। अब पहिलो त के हुनु पर्यो त? पहिलो सामुहिक सौदाबाजी गर्नको लागि कर्मचारी नै सामुहिक रूपमा सङ्गठन छैन, उनीहरू विभाजित भएको छ, हैन, एकले अर्कालाई सपोर्ट गर्दैन भने त कसरी आउँछ कलेक्टिभ बार्गेनिङ? आउँदैन नि त। त्यही भएर पहिलो काम चाहिँ के हो त भन्दाखेरि चाहिँ कर्मचारीहरू चाहिँ त्यहाँ काम गर्ने श्रमिकहरू चाहिँ सबैभन्दा पहिला के हुनुपर्छ त? एकजुट हुनु पर्यो, एकमत हुनु पर्यो, हैन, अर्गनाइज हुनु पर्यो उनीहरू चाहिँ। यो पहिलो काम चाहिँ के हो त? सङ्गठनमा आबद्ध रहेका कर्मचारीहरू, श्रमिकहरू चाहिँ एक आपसमा के हुनु पर्यो त? सामूहिक रूपमा चाहिँ सङ्गठित हुनु पर्यो, एकजुट हुनु पर्यो। यो यसको के हो त? पहिलो चरण हो। दोस्रोमा तपाईँले हेर्नुभयो भने आफ्ना माग त एजेन्डाको माग तय गर्ने। अब चाहिँ किन सङ्गठित भयौँ त? उद्देश्य के हो त? हामीमा चाहिँ केही समस्याहरू चाहिँ आइपरे, हैन, हामीमा केही विवाद चाहिँ उत्पन्न भयो, अर्थात् व्यवस्थापकले हाम्रा मागहरूको चाहिँ सम्बोधन गरेन, अर्थात् व्यवस्थापकले चाहिँ हाम्रा चाहिँ जुन तपाईँको इच्छा आवश्यकताको चाहिँ सम्बोधन चाहिँ गरेन। अब के गर्नु पर्यो त? हामीले आफ्ना मागहरू उठाउनु पर्यो, एजेन्डाहरू तय गर्नु पर्यो चाहिँ। किन सरकारले, हाम्रा सङ्गठनले, हाम्रा व्यवस्थापकले चाहिँ हाम्रा चाहिँ तपाईँको चाहिँ इच्छा आवश्यकताहरूको चाहिँ पूर्ति नगरेको हुनाले गर्दा अब के गर्नु पर्यो त? आफ्ना मागहरू तय गर्नु पर्यो, एजेन्डाहरू बनाउनु पर्यो र त्यही एजेन्डाको आधारमा लगेर हामी चाहिँ कलेक्टिभ बार्गेनिङ गर्नुपर्ने हुन्छ। सो दोस्रो बुँदामा हामी के भन्नु पर्यो त? आफ्ना माग तथा एजेन्डाहरूको चाहिँ तय गर्नु पर्यो। यो दोस्रो कुरा भयो। तेस्रोमा तपाईँले हेर्नुभयो भने उक्त एजेन्डा तथा माग व्यवस्थापक एवं सम्म चाहिँ पेस गर्ने भन्न खोजेको। दोस्रोले के भन्छ भन्दा चाहिँ जस्तै हामीले चाहिँ अब एजेन्डा बनाएका हुन्छौँ, ल फलानु यो कुरा हुनु, तलब वृद्धि हुनु पर्यो, सेवा सुविधाहरू वृद्धि हुनु पर्यो, होइन, काम गर्ने समय चाहिँ कम गरिनु पर्यो, बुझ्यो नि? यी चाहिँ के भयो त? मानव हाम्रा यी माग भयो भने अब यी माग चाहिँ के गर्नु पर्यो त? व्यवस्थापक समक्ष, मालिक समक्ष के चाहिँ पेस गर्नुपर्ने हुन्छ। रोजगारदाता र श्रमिक बिच अब वार्ता हुनु पर्यो, समाधान हुनु पर्यो। अब हेर्नुहोस् त, पहिला चाहिँ के भयो त? सङ्गठन भयो, निर्माण भयो, आफ्ना मागहरू तय भए। अब त्यो मागहरूलाई तपाईँको चाहिँ के अरे चाहिँ व्यवस्थापक समक्ष चाहिँ पेस गरियो, होइन, उसले सम्बोधन गरेन मानौँ चाहिँ। अब गर्नकै लागि भए पनि उसले के छ त? अब चाहिँ उसले मानव सुरुमा गरेन उसले, अनि हाम्रो आन्दोलन चाहिँ बेसरी चर्कियो, अनि बाध्य भएर उसले के भन्यो त? ल आउनुहोस् अब वार्ता गरौँ भन्यो, अब सहमति गरौँ भन्यो। अब के गर्छौँ त हामी चाहिँ श्रमिक र चाहिँ व्यवस्थापक बिचमा चाहिँ वार्ताहरू गरिन्छ, संवादहरू गरिन्छ, होइन? यो के हो त? यसको अर्को चरण हो। सामूहिक रूपमा सहमति दिन खोजिन्छ। अब त एउटा निर्णय गरेर भयो त भएन नि त। श्रमिकले पनि चाहिँ मेरै निर्णय हुनुपर्छ भन्ने पनि चाहिँ छैन।
लागु हुँदैन त्यो कुरा पनि चाहिँ। र व्यवस्थापकले पनि तपाईँको कुरा म मान्दै मान्दिनँ भन्न पनि सकेन उसले चाहिँ, होइन। त्यही भएर के हुन्छ त यहाँ चाहिँ सामूहिक विकल्पको खोजी हुन्छ। अब के गर्दा ठिक हुन्छ र तपाईँका इच्छा आवश्यकता पनि हामीले पुरा गरिदिनु पर्ने हुन्छ र हाम्रा पनि त केही एउटा चाहिँ केही बाध्यता छन्, त्यो पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। अब हामी चाहिँ के गरौँ त सहमतिमा आउँ, अब हामी सहमतिको विकल्प खोजौँ, अब हामी सहमतिको लागि चाहिँ एउटा मार्ग प्रशस्त गरौँ भनेपछि त के छ त मार्ग प्रशस्त गर्ने कामहरू पनि चाहिँ गर्न सक्छ। यो अर्को कुरा भयो भने सहमतिको माध्यमबाट सही विकल्पको के गर्नु पर्यो त छनौट गर्न पर्यो। अब विकल्प धेरै खोजेर मानौँ चाहिँ तलब यति बढाउँ, भत्ता यति बढाउँ, अथवा तलब नबढाएर भत्ता मात्रै बढाउँ, अथवा भत्ता नबढाएर सेवा सुविधा मात्रै दिउँ, यी यावत कुराहरू होलान्, होइन। अब के हुनुपर्छ त ती विकल्पहरूमध्ये सही विकल्प, धेरै विकल्पहरू हुन्छन्, ती विकल्पमध्ये चाहिँ सही विकल्प के गर्नु पर्यो त छनौट गर्नुपर्ने चाहिँ हुन्छ भन्न खोजेको मैले है। ल, अब अर्को हेर्नुभयो भने सहमतिको माध्यममा भइहाल्यो र अर्को तपाईँले हेर्नुभयो भने सहमति सम्झौताको चाहिँ हस्ताक्षर गर्नु पर्यो। अब साइन त गर्नु परेन, मुखले मात्रै बोलेर भयो त, मुखले बोल्यो भने त त्यो त कानुन त हुँदैन। जब हामीले जुन गरेका सहमतिमा चाहिँ जब हस्ताक्षर गरिन्छ दुवै पक्षबाट, तब त्यो के बन्छ त एउटा चाहिँ कन्ट्र्याक्ट बन्छ, एउटा कानुन बन्छ र त्यो कानुनको चाहिँ हामी चाहिँ कार्यान्वयन गरिन्छ भने यिनीहरू चाहिँ फेरि के हुन् त सामूहिक सौदाबाजीका चाहिँ यो चाहिँ स्टेपहरू, चरणहरू हुन् भनेर हामीले भन्न सक्छौँ। ल, एकपल्ट फेरि एकपल्ट यसलाई हेरौँ त, शर्त हेरौँ। पहिलो कुरा चाहिँ के हो त सामूहिक रूपमा चाहिँ सङ्गठित हुने। दोस्रो कुरा चाहिँ के हो त आफ्ना माग तथा एजेन्डाको चाहिँ तय गर्ने। तेस्रो चरण चाहिँ के हो त उक्त मागहरू चाहिँ व्यवस्थापक समक्ष पेश गर्ने। चौथो कुरा के हो त व्यवस्थापक र श्रमिक बिचमा चाहिँ तपाईँको चाहिँ वार्ता संवाद हुने, त्यसैबाट चाहिँ विभिन्न विकल्पहरूको चाहिँ खोजी गर्ने, तीमध्ये चाहिँ सही विकल्पको चाहिँ छनौट गर्ने र उक्त सम्झौताको चाहिँ मा चाहिँ हस्ताक्षर गर्ने र त्यो सम्झौता चाहिँ कार्यान्वयन गर्नु के हो त यसको चाहिँ स्टेप हो, चरण हो भनेर हामीले चाहिँ बुझ्न सक्छौँ है यहाँसम्म। ल, अब त्यसो हो भने सामूहिक सौदाबाजीका चाहिँ पूर्व शर्तहरू चाहिँ के हुन् त? पूर्व शर्तहरू चाहिँ के हुन् हैन? पूर्व शर्त भनेको तत्त्व पनि तपाईँले भन्न सक्नुहुन्छ, अति आवश्यक तत्त्व जसको लागि यस कलेक्टिभ बार्गेनिङको लागि चाहिँ नभई नहुने कम्पोनेन्टहरू भन्न खोजेको है। ल, कलेक्टिभ बार्गेनिङको लागि चाहिँ नभई नहुने चाहिँ पूर्व शर्तहरू अर्थात् यसलाई चाहिँ कम्पोनेन्टहरू भनेर हामीले भन्न सक्छौँ। अब यसको पहिलो कम्पोनेन्ट चाहिँ के हो त भन्दाखेरि आफ्ना मागहरू चाहिँ निर्भीकता रूपमा राख्न पाउने। अब चाहिँ सङ्गठन स्थापना चाहिँ गरियो, कलेक्टिभ बार्गेनिङ त गर्नुपर्छ भन्ने त भन्यो, तर के भयो त भन्दाखेरि चाहिँ मानव आफ्ना माग राख्न सकिएन, डर आयो त्यो चाहिँ हैन। अब हाकिमले गाली गर्ने हो कि हैन, मालिकले गाली गर्ने हो कि, व्यवस्थापकले गाली गर्ने पो हो कि भन्ने डर आयो चाहिँ भनौँ चाहिँ। अनि त्यो चाहिँ यसो शर्त भयो त भएन। अब के हुनु पर्यो त भन्दाखेरि चाहिँ आफ्ना मागहरू चाहिँ एकदम निडर भएर चाहिँ के गर्नु त राख्न पाउनु पर्यो, राख्नु पर्यो। त्यो राखियो भने पो त्यो चाहिँ कलेक्टिभ बार्गेनिङ हुन्छ, नत्र त कहाँबाट हुनु हुँदैन नि त। अब मागै राखिएन भने कसरी कलेक्टिभ बार्गेनिङ हुन्छ, हुँदैन नि त। त्यही भएर चाहिँ के छ पहिलो शर्त भने चाहिँ के हो त भन्दा चाहिँ आफ्ना मागहरू चाहिँ आफ्ना एजेन्डाहरू चाहिँ एकदम निर्भीकका साथ कुनै डर नमानेर चाहिँ के गर्ने त व्यवस्थापक समक्ष चाहिँ राख्न पाउनु के हो त यसको पहिलो शर्त हो। दोस्रोमा तपाईँले हेर्नुहोस् त सहमतिमा पुग्न बाह्य दबाब दिन नहुने। अब मानौँ चाहिँ श्रमिक र चाहिँ तपाईँको चाहिँ व्यवस्थापक बिच वार्ता भइरहेको छ हैन, सहमतिको प्रयास भइरहेको छ, मानव कुनै अमुक दलको नेता आएर चाहिँ दबाब दियो यस्तो गर भनेर भनिदियो, त्यहाँ कलेक्टिभ बार्गेनिङ भयो त भएन। त्यही भएर के हुन्छ त सहमतिमा पुग्नको लागि बाह्य दबाब चाहिँ हुनै भएन, दुईटा पक्ष बिच अरू कुनै त्यहाँ मान्छे आउनु भएन। त्यो के हो त दोस्रो एउटा चाहिँ यसको चाहिँ पूर्व शर्त हो भने राजनीतिक हस्तक्षेप हुनै भएन, यो माथि आइसकेको छ। श्रमिकका हक अधिकारको किटान गर्ने गरेको हुनु पर्यो। श्रमिकको चाहिँ हक चाहिँ के हो, अधिकार चाहिँ के हो, त्यो के को हुनुपर्ने हुन्छ। सकारात्मक दृष्टिकोण हुनु पर्यो। अब कर्मचारीको तपाईँले चाहिँ माग उठाएको छ भने उसलाई चाहिँ दबाउने होइन, ए यो त बढी बोल्छ यसलाई चाहिँ जागिरबाट निकालिदिउँ भनेर होइन, निकाल्ने चाहिँ होइन नि त। यसलाई पोजिटिभ कुराको रूपमा लिनु पर्यो भने चाहिँ स्वाभाविक प्रक्रिया हो, यो त भइरहन्छ होइन। कर्मचारीले दबाब दिइरहन्छ, व्यवस्थापकले त्यसलाई चाहिँ समाधान गर्दै जाने हो, यो त कन्टिन्यू प्रोसेस हो, नियमित प्रोसेस हो।
भनेर यसरी हामीले चाहिँ बुझ्न सक्नुपर्छ। यिनीहरू चाहिँ के हुन् त पूर्व शर्त। के के भयो त? आफ्ना मागहरू चाहिँ निर्भीक रूपमा चाहिँ राख्न पाउनु पर्ने हुन्छ, सहमतिमा पुग्न बाह्य दबाब चाहिँ दिन नहुने भयो, राजनीतिक हस्तक्षेप चाहिँ गर्न नहुने, श्रमिकका हक अधिकारको चाहिँ घिटान गर्ने हैन, अनि श्रमिकहरूका कर्मचारीका मागप्रति चाहिँ पोजिटिभ दृष्टिकोण चाहिँ हुनु पर्यो र चाहिँ यो कन्टिन्यू प्रोसेस हो, नियमित प्रोसेस हो, स्वाभाविक प्रक्रिया हो भन्ने भावनाको चाहिँ विकास हुनु पर्यो भने यिनीहरू चाहिँ के हुन् त भन्दा चाहिँ सामुहिक सौदाबाजीका पूर्व शर्त हुन् भनेर हामीले बुझ्न सक्छौँ। बुझ्नु भएको छ? ल, केही छ भने सोध्दै गर्नु होला है। ल, हामी अर्कोमा जान्छौँ। ट्रेड युनियन तथा सामुहिक सौदाबाजीका सम्बन्धमा विद्यमान समस्याहरू। अब समस्या पनि छन् यसमा चाहिँ, विभिन्न व्यवस्थाहरू पनि गरेको छ, तथापि समस्याहरू पनि छन्। यी समस्याहरू चाहिँ के हुन् त? पहिलो समस्यामा तपाईँले हेर्नुभयो भने सार्वजनिक निकाय तथा सेवा प्रवाहमा अनावश्यक राजनीतिक हस्तक्षेप वृद्धि हुनु भनेछ। तपाईँले अहिले अब हेर्नुभयो भने चाहिँ अब भोलि तपाईँ चाहिँ अब भोलि सेवामा प्रवेश गर्नुहुन्छ अनि तपाईँले थाहा पाउनुहुन्छ त्यहाँनिर है। अनि त्यहाँ चाहिँ पहिलो कुरा त के हुन्छ भन्दा चाहिँ यदि टाठो मान्छे छ, अलिकति चाहिँ एक्टिभ मान्छे छ भने त्यस्तो कर्मचारीलाई चाहिँ आफ्नो सङ्गठनमा तान्नको लागि चाहिँ त्यहाँ विभिन्न पार्टीको चाहिँ भातृ सङ्गठन हुन्छ क्या त्यहाँ होइन। भनेको चाहिँ नेपाली काङ्ग्रेसको छुट्टै हुन्छ, एमालेको छुट्टै हुन्छ, माओवादीको छुट्टै होला, अर्को रासपाको चाहिँ छुट्टै होला। त्यहाँ के हुन्छ त प्रत्येकको चाहिँ के हुन्छ त्यहाँ भातृ सङ्गठन चाहिँ हुन्छ होइन। ती ट्रेड युनियन मध्ये पनि चाहिँ पार्टीको ट्रेड युनियन चाहिँ हुन्छ। त्यहाँ चाहिँ एउटा चाहिँ सामुहिक ट्रेड युनियन हुन्छ, दोस्रो चाहिँ के हुन्छ त पार्टीको ट्रेड युनियन चाहिँ हुन्छ। र तिनीहरूले चाहिँ ती कर्मचारीलाई चाहिँ आफूतिर तान्नका लागि चाहिँ उनीहरू चाहिँ लागि पर्ने गर्छन्। र यस्ता कर्मचारी, यस्ता जुन ट्रेड युनियनले के छ भने चाहिँ त्यहाँ चाहिँ अब त्यहाँ राजनीति त्यहाँ चाहिँ नर्मल्ली कस्तो मान्छे हुन्छ, जो पोलिटिकलसँग लिङ्क भएको मान्छे हुन्छ। नेता को हुन्छ त? त्यो पनि त नेता हो नि त्यो भनेको चाहिँ होइन, किन माग उठाउन नेताले उठाउने हो माग चाहिँ। त्यहाँ को हुन्छ त? जसको पोलिटिकलमा चाहिँ उसको लिङ्क भएको हुन्छ होइन, त्यो व्यक्ति त्यहाँ के हुन्छ, अध्यक्ष हुन्छ, उपाध्यक्ष होला, सचिव होला, कोषाध्यक्ष होला, सदस्य होला, त्यो हुन्छ नि त्यहाँ चाहिँ। र त्यस्ता कर्मचारीहरूले चाहिँ नर्मल्ली के छ त चाहिँ त्यो सार्वजनिक संस्थाको, सार्वजनिक सङ्गठनको चाहिँ सङ्गठनलाई चाहिँ जवाब दिनको लागि चाहिँ अनावश्यक माग राख्छ क्या। त्यो अनावश्यक मागमा चाहिँ त्यहाँ चाहिँ त्यो राजनीतिक जुन नेतृत्वको पनि चाहिँ त्यहाँ चाहिँ हस्तक्षेप हुने हुनाले गर्दा यो के हो त पहिलो समस्या। र तपाईँले हेर्नुभयो भने कर्मचारीको सरुवा बढुवा गर्नु पऱ्यो भने त्यहाँ पोलिटिकल पावर लाग्छ क्या त्यहाँ चाहिँ, त्यो पनि के हो त हस्तक्षेप हो त्यो भनेको चाहिँ। यो के हो पहिलो सबैभन्दा मुख्य समस्या भनेको नै के हो त भन्दा चाहिँ ट्रेड युनियनको चाहिँ कर्मचारीको व्यवस्थापन गर्नको लागि, सार्वजनिक सेवा प्रवाह गर्नको लागि अनावश्यक चाहिँ दबाब दिनु, अनावश्यक तपाईँको प्रभाव दिनु र हस्तक्षेप हुनु फेरि के हो त यो सबैभन्दा ठुलो, सबैभन्दा मुख्य समस्या भनेकै यही नै हो भनेको है। कर्मचारी तथा श्रमिकको हक हित भन्दा पनि राजनीतिक दलको सङ्गठनमा विस्तारमा केन्द्रित हुनु। अब नर्मली चाहिँ हुनुपर्ने के हो त कर्मचारीको चाहिँ हक हित अधिकारहरूको बारेमा चाहिँ लडाइँ गर्नुपर्ने हो। त्यहाँ एकदमै त्यो कमै हुन्छ। त्यहाँ त के हुन्छ त राजनीतिक दलको तपाईँलाई मैले भने नि विस्तार गर्नको लागि चाहिँ राम्रा मान्छे आफ्नो दलमा आफ्नो सङ्गठनमा तान्नको लागि चाहिँ त्यहाँ ठुलो के हुन्छ त होडबाजी हुन्छ। त्यहाँ चाहिँ कर्मचारीका चाहिँ हक हित भन्दा पनि चाहिँ राजनीतिक दलका सङ्गठनको चाहिँ विस्तार गर्नको लागि चाहिँ बढी उनीहरू चाहिँ केन्द्रित भएको देखिन्छ भने तेस्रोमा तपाईँले हेर्नुभयो भने कर्मचारीको सेवा शर्त तथा सुरक्षासँग सम्बन्धित मागहरूलाई चाहिँ व्यवस्था गर्न, कर्मचारीको चाहिँ माग चाहिँ एकतिर छ अनि उनीहरूको काम चाहिँ अर्कोतिर छ, त्यो अर्को समस्या हो भने चाहिँ सङ्गठन आफ्नो सङ्गठनमा आबद्ध कर्मचारीलाई मात्र संरक्षण गर्ने प्रवृत्ति बढ्दै जानु। अब यो त नेपाली काङ्ग्रेसको सङ्गठनको मान्छे हो, यो त एमालेको मान्छेको, यो त माओवादीको मान्छेको, यो हाम्रो होइन, यसलाई समर्थन गर्नु हुँदैन भन्ने किसिमको एउटा जुन प्रवृत्ति, जो कर्मचारी आफ्नो सङ्गठनमा चाहिँ आबद्ध छ उसलाई चाहिँ उसको चाहिँ संरक्षण गर्ने, अन्यको तपाईँको चाहिँ व्यवस्था गर्ने, उस्तै परिणाम अन्यलाई तपाईँको चाहिँ धम्की दिने, तपाईँको चाहिँ गुर्क्याउने, उसका तपाईँको चाहिँ भनेको ठाउँलाई चाहिँ सरुवा गर्नको लागि चाहिँ अवरोध गर्ने, यस्ता कामहरू चाहिँ हुन्छ भने त्यो समस्या। कर्मचारीको सरुवा बढुवा, कार्य सम्पादन, मूल्याङ्कन, तालिम लगायत क्षेत्रमा चाहिँ अनावश्यक चाहिँ दबाब दिनु र यस्ता प्रक्रियामा निष्पक्षता कायम हुन चाहिँ नदिनु पनि के हो त अर्को। हेर्नुहोस् त तपाईँको एकदम चाहिँ सङ्गठनमा आबद्ध नभएको निष्ठावान कर्मचारी हुन्छ जो चाहिँ कार्यालयको चाहिँ काम कर्तव्यलाई चाहिँ बढी फोकस गर्छ, कुनै राजनीतिक दलको चाहिँ कार्यक्रममा चाहिँ जाँदैन भने त्यस्तो कर्मचारीले चाहिँ त्यसको भनेको ठाउँमा सरुवा हुँदैन, भनेको समयमा चाहिँ उसको बढुवा हुँदैन, उसलाई चाहिँ भनेको ठाउँमा चाहिँ तालिममा पठाइँदैन। कसैलाई पठाइन्छ त? जो राजनीतिक सङ्गठनप्रति चाहिँ आबद्ध छन्, जसले उनीहरूको चाहिँ तपाईँको चाहिँ उनीहरूलाई तपाईँको चाहिँ चाकरी गरेका छन्, त्यस्ताको चाहिँ हित हुने हुनाले गर्दा यो अर्को के हो त समस्या हो।
दलगत ट्रेड युनियनको स्थापना हुँदा अस्वस्थ प्रतिस्पर्धा भई अनावश्यक विवाद हुन्छ। उनीहरूले चाहिँ अनावश्यक बखेडा खेल्छ झिक्छ तिनीहरूले चाहिँ। अब कर्मचारीको हित एकतिर हुन्छ, उनीहरूको बखेडा उनीहरूको अर्कोतिर हुन्छ। हेर्नुहोस्, शक्ति र सामर्थ्यको आडमा नाजायज फाइदा लिने होइन, अब कार्यालयमा चाहिँ धेरै दिन बिदामा बस्ने होइन, अनि काम चाहिँ नगर्ने। किन उसलाई काम गरेर चाहिँ के हुन्छ त? उसलाई चाहिँ यदि उसले काम गरेन भने चाहिँ उसलाई कारवाही गरियो भने पनि उसलाई प्रोटेक्ट गर्ने एउटा नेता बसेको हुन्छ, त्यो अनावश्यक फाइदा लिन्छ, उसले चाहिँ त्यो नाजायज फाइदा लिने गर्छ। हरेक कार्यमा चाहिँ आफ्नो अस्तित्व खोज्छ, आफ्नो भाग खोज्छ, आफ्नो हिस्सा खोज्ने गर्छ होइन। सङ्गठनको हितभन्दा पनि आफ्नो दलको हितलाई बढी जोड दिएको हुन्छ भने चाहिँ ट्रेड युनियनको अराजक गतिविधि नियन्त्रण गर्ने संयन्त्र जुन एउटा चाहिँ मेकानिजम छ त्यो पनि एकदम कमजोर छ होइन। जुन बढ्दै गएको राजनीतिक हस्तक्षेपलाई चाहिँ कन्ट्रोल गर्ने मेकानिजम पनि चाहिँ एकदमै कमजोर छ। त्यो हिसाबले यिनीहरू चाहिँ के हुन् त यसका चाहिँ समस्याहरू हुन् भनेर हामीले बुझ्न सक्छौँ। बुझ्नु भएको समस्याहरू चाहिँ? ल, अब त्यसो हो भने अब नेपालमा चाहिँ ट्रेड युनियनको अब समस्यालाई तपाईँले उल्टाउनु समाधान बन्छ। र अब हामी चाहिँ नेपालमा ट्रेड युनियनको व्यवस्थापन, ट्रेड युनियनको सम्बन्धमा चाहिँ भएका व्यवस्थाहरू के छन् त? ट्रेड युनियन भन्नुहोस्, तपाईँ कलेक्टिभ बार्गेनिङ भन्नुहोस्, जे भने पनि चाहिँ होइन, त्यसको सम्बन्धमा भएका चाहिँ व्यवस्थाहरू चाहिँ के के छन् भन्दाखेरि पहिलो तपाईँले हेर्नुभयो भने नीतिगत तथा कानुनी व्यवस्थाहरू हेरौँ। नीतिमा पनि तपाईँले हेर्नुभयो भने नेपालको वर्तमान संविधानको धारा 34 मा हेर्नुभयो भने तपाईँको श्रमको हक छ। धारा 43 मा तपाईँले हेर्नुभयो भने सामाजिक सुरक्षा भनेर चाहिँ के हो त? सङ्गठनमा काम गर्ने कर्मचारीहरूको सुरक्षाको हकको व्यवस्थाहरू गरेको छ। धारा 33 मा तपाईँले हेर्नुभयो भने चाहिँ रोजगारीको हकको व्यवस्थाहरू गरेको छ। प्रत्येक चाहिँ नागरिकहरूलाई चाहिँ व्यक्तिहरूलाई चाहिँ होइन कानुनले व्यवस्था गरे बमोजिम चाहिँ रोजगारीको चाहिँ हक हुने व्यवस्थाहरू गरेको देखिन्छ। यो चाहिँ के हो त? संवैधानिक व्यवस्था हो। के के त? धारा 33 मा रोजगारीको हक, धारा 34 मा श्रम सम्बन्धी हक, धारा 43 मा चाहिँ सामाजिक सुरक्षाको हक। यिनीहरू चाहिँ के हुन् त? यो संवैधानिक व्यवस्थाहरू भए। अब कानुनीमा तपाईँले हेर्नुभयो भने श्रम ऐन 2074 रहेको छ होइन, श्रम ऐन 2074 रहेको छ, श्रम अदालत नियमावली 2080 रहेको छ, ट्रेड युनियन ऐन 2049 र नियमावली 2050 रहेको छ, निजामती सेवा ऐन 2049 र नियमावली 2050 रहेको छ, ट्रेड युनियनको चाहिँ गठन सञ्चालन सम्बन्धी निर्देशिका 2065 रहेको छ। यिनीहरू चाहिँ के भयो त? कानुनी व्यवस्थाहरू भए। माथिको के भयो त? संवैधानिक व्यवस्थाहरू भए। यिनीहरू चाहिँ के भयो त? फेरि चाहिँ कानुनी व्यवस्थाहरू भए। बुझ्नु भएको छ नि? ल, अब अर्को तपाईँले हेर्नुभयो भने संस्थागत व्यवस्थाहरू छ। संस्था के छन् त भन्दाखेरि चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय छ, सङ्घीय महिला तथा सामान्य प्रशासन मन्त्रालय छ, श्रम तथा व्यवसाय जन्य सुरक्षा विभाग छ, श्रम विभाग छ भन्न खोजेको, जिल्ला प्रशासन कार्यालय छ, श्रम सल्लाहकार समिति रहेको छ, श्रम अदालत छ र विभिन्न प्रकारका चाहिँ ट्रेड युनियनहरू छन्। यिनीहरू चाहिँ फेरि के भयो त? संस्थागत व्यवस्थाहरू चाहिँ भयो। नेपालमा चाहिँ ट्रेड युनियन र कलेक्टिभ बार्गेनिङलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ होइन गरिएका यी चाहिँ के हो त? प्रमुख व्यवस्थाहरू हुन्। त्यहाँमा हामी चाहिँ संवैधानिक व्यवस्थाहरू पढ्यौँ, नीतिगत व्यवस्थाहरू पढ्यौँ र अहिले हामी चाहिँ संस्थागत व्यवस्थाहरू चाहिँ पढ्यौँ। यिनीहरू चाहिँ के भयो त? महत्त्वपूर्ण व्यवस्थाहरू हुन्। अब आज हामीले चाहिँ ट्रेड युनियन भनेको चाहिँ के हो, ट्रेड युनियनका विशेषताहरू के हुन्, यसका उद्देश्यहरू चाहिँ के हो, विकासक्रम चाहिँ कसरी भएको छ होइन, यसले चाहिँ के के कामहरू गर्दै आइरहेको छ, कलेक्टिभ बार्गेनिङ भनेको चाहिँ के हो, कलेक्टिभ बार्गेनिङ चाहिँ तपाईँका के कस्ता उद्देश्यहरू रहेका छन्, के कस्तो यसको महत्त्वहरू रहेको छ होइन, यसले कुन कुन विषयमा चाहिँ आवाज उठाउने गर्छ, यसका पूर्व शर्तहरू चाहिँ के हुन् होइन, अनि यसका समस्याहरू चाहिँ के हुन्, समाधानहरू चाहिँ के हुन् र नेपालमा ट्रेड युनियन र कलेक्टिभ बार्गेनिङलाई चाहिँ व्यवस्थित गर्नको लागि के कस्ता चाहिँ व्यवस्थाहरू गरिएको छ, यी यावत विषयवस्तुहरूको बारेमा चाहिँ आजको क्लासमा हामी चाहिँ छलफल गऱ्यौँ। तपाईँहरूलाई क्लास कस्तो लागिरहेको छ कमेन्ट तपाईँले गर्न सक्नुहुन्छ, कमेन्ट पनि तपाईँले गर्दै गर्नुहोस्। अब केही तपाईँहरूसँग केही गुनासोहरू छ, केही तपाईँको चाहिँ सल्लाह, तपाईँ केही कुरामा तपाईँलाई चाहिँ कन्फ्युज हुनुभएको छ भने तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ तपाईँले है। ल, हामीसँग केही समय छ, पनि सोध्नुहोस्।
कमेन्ट चाहिँ केही भयो जस्तो लागेन। ल अब केही छ भने आगामी क्लासमा तपाईँले सोध्न सक्नुहुन्छ भन्दै आजको क्लास हामी चाहिँ यहीँ अन्त्य गर्छौँ। हस् त, नमस्कार, शुभरात्रि।